सुरु सुरुमा बहुत मजा आउँछ है।
सुरु सुरुमा एकदम मजा आयो। सुरुमा त अब जति नै पैसा भने पनि ला भनेर दिनु मन लाग्थ्यो कि एक्सपिरियन्स गर्नको लागि। के होला त, खाइहालौँ न, थिचिहालौँ न, कता के हुने हो त होइन भन्ने हुन्थ्यो। जापानिज 35 डिग्री, 37 डिग्री, कति डिग्रीमा 10,000वटा भन्दा बढी बिउ रोप्न पर्ने थियो।
त्यो दाइले यति धेरै काम गर्यो त्यो रेस्टुरेन्टमा, होइन?
हजुर।
त्यो खुट्टा त्यस्तो दुख्दा दुख्दा पनि दया माया छैन कि।
11 बजी आउँछु भन्ने, 11:30 बजी, 12 बजी गइदिने। त्यस्ता मान्छेहरूसँग चाहिँ दोस्रोचोटि याकुसोकु गर्दैन।
जापानमा के छ भने चाहिँ आफ्नो मान्छे भने सजिलै काम पाउने क्या।
हजुर। फेरि ह्यान्डक्यास पाउनको लागि अब कि चिनेकै हुनु पर्यो कि पैसा दिनु पर्यो भन्ने सिचुएसन हुँदो रहेछ।
एसएसडब्लुबाट ब्याचलर भिसा चाहिँ कसरी चेन्ज गर्नु?
सबैभन्दा सजिलो, कम खर्चिलो र राम्रो बाटो 1-1.5 लाख रुपियाँमै प्रोसेसिङ हुन्छ र जापान आउन सकिन्छ।
जो पनि कामै हो।
नेपाली गाउँदादेखि पनि उनीहरूलाई त अब आश लाग्दो हो के क्या हो, होइन? दाइ कतै काम छ भने मिलाइदिनु न।
यति हाई एक्सपेक्टेसन हुन्छ, होइन? अनि जब यहाँ आएपछि त सानै त
आफू जुन देश जाँदैछ त्यो देशको बारेमा नलेजै जेरो छ क्या। एउटा ठाउँमा बस्ने, रुने, पस्ताउने बाहेक केही हुँदैन।
Life is a preparation, death is a examination. मृत्यु सर्वहारा भने जस्तै, होइन? हामी कति बेला हाम्रो मृत्यु हुन्छ थाहा नै छैन क्या।
यो संसारमा अहिले यति धेरै चाप छ, काम बिहान उठ्यो, काम गयो, होइन, काम गऱ्यो, कामको स्ट्रेस छ एकातिर, फ्यामिलीको स्ट्रेस छ एकातिर, फ्युचरको स्ट्रेस छ नि त।
जो मान्छे धनी छ, होइन, त्यो मान्छे सबभन्दा दुखी छ।
त्यो त अब त्यो जिन्दगी के जिन्दगी भन्नु त, मर्ने बेला त्यसरी कुहेर मर्नु पऱ्यो। पढाएको छ, पढाएको छ बिहानदेखि, के पढाएको छ थाहा छैन, नाम पनि निक्लिँदैन।
हामी दिन रात दौडिरहेको छ यार, कहाँ दौडिरहेको छ, कहाँ दौडिरहेको छ, कहाँ
के पाउला थाहा नै छैन।
के पाउला थाहा नै छैन।
कुदाएको छ, कुदाएको छ, तर अब म एकछिनपछि कुद्न पर्ने छ, होइन?
दौडिरहेको छ यार। Welcome to our story, होइन? हामीले अस्ति पनि यो पोडकास्टको बारेमै कुरा गरेका थियौँ। त्यति बेला चाहिँ अब संजोगले नमिलेको थियो है। तर अहिले चाहिँ अब ठ्याक्क मिल्यो नि त। सोचेको भन्दा पनि अहिले राम्रो हुँदो रहेछ क्या। कस्तो लाग्छ तपाईँलाई त्यसमा?
एकदमै ठिक। कुनै कुरा हतारको काम लतार पतार हुन्छ भने जस्तो अहिले जे आयो ढिलो आयो नि त, तर बबाल आयो नि त, राम्रो आयो नि त। विदेशको ठाउँमा यत्तिको सेटअप गरेर यत्तिको सुरुवात गर्नु भनेको धेरै ठुलो अचिभमेन्ट हो। मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै बधाई।
यो स्टोरी वेबमा हजुरको चाहिँ अब जापानको बसाइ, होइन, अनि कति लामो बस्नुभयो जापानमा? How you stay त? त्यसमा चाहिँ के छ?
मेरो चाहिँ त्यस्तो लामो बसाइ चाहिँ छैन जापानको, होइन। तर जापानसँगको मेरो सम्बन्ध चाहिँ झन्डै 7-8 वर्षकै छ।
7-8 वर्ष?
7-8 वर्षकै छ।
त्यस्तो?
2019-18 तिरै मैले एप्लाई गरेँ हो जापान जाने भनेर।
19?
19 तिरै। तर त्यतिखेर अब मेरो दुर्भाग्य भन्नु कि भाग्य भन्नु, त्यतिखेर चाहिँ मेरो स्टुडेन्ट भिजामा एप्लाई गर्दाखेरि रिजेक्टेड भएको थियो सिओईको लागि।
रिजेक्टेड?
रिजेक्टेड भएको थियो। अनि त्यसपछि मैले त्यसपछि अरू कुराहरू पनि ट्राई गरेँ त्यो बिचमा। तर ट्राई गर्दा गर्दै जापानको चाहिँ एसएसडब्लु भन्ने वर्किङ भिजा खुल्ने हल्लाले गर्दाखेरि मलाई फेरि जापानतिर लोभ्यायो।
एसएसडब्लु।
एसएसडब्लुले। अनि त्यसपछि मैले फेरि जापानिज भाषा कन्टिन्यू गरेर त्यो टाइममा फेरि मेरो अर्को अनलकी भनेको चाहिँ कोरोना। त्यो सबैलाई थाहा छ, तपाईँलाई पनि असर गर्यो कोरोनाले।
कोरोना। त्यति बेला।
कोरोनाले गर्दाखेरि फेरि म ब्याक भएर 19देखि 22सम्म चाहिँ मेरो अरू कन्ट्री पनि म जान पाइनँ, कतै जान पाइनँ, के गर्न पाइनँ। त्यो टाइममा चाहिँ भाषै पढिरहेको थिएँ। 2022मा आएर म जापान प्रवेश गरेँ।
2022।
22मा आएर, 22मा प्रवेश गरेँ, अहिले 2025 भइसक्यो। लगभग 3 वर्ष जति भयो जापान बसेको चाहिँ।
भाषा चाहिँ कस्तो, नेपालबाटै पढेर आएको त जापानमा आएर?
भाषा चाहिँ मैले स्टुडेन्ट भिजामा आउँदाखेरि चाहिँ लगभग N5 पनि नभनौँ, इन्टरभ्यू दिनकै लागि भनेर मात्रै इन्टरभ्यूको लागि तयारी गरेको थियौँ हामीले। इन्टरभ्यू पास पनि भएको थियौँ, पछि सिओई रिजेक्ट भएको थियो। त्यसपछि चाहिँ अलिकति म डिमोटिभेट भएर भाषा पढ्न छोडेको थिएँ। पछि फेरि यो वर्किङ भिजा खुल्छ, जापान फ्रीमा जान पाइन्छ भन्ने हल्लाले गर्दाखेरि फेरि भाषा आफैले सेल्फ स्टडी गरेर मैले त्यतिखेर N4 लेभलको भाषा पढेको थिएँ।
N4?
N4।
आफैले चाहिँ?
आफैले चाहिँ।
के जस्तै इन्टरनेटहरू?
त्यतिखेर चाहिँ विशेष गरी चाहिँ मैले एपबाट पढेको थिएँ। त्यतिखेर चाहिँ प्ले स्टोरबाट एप डाउनलोड गरेर त्यसबाट चाहिँ वर्ड मिनिङहरू मैले नोट बनाएर अनि मैले चाहिँ वर्ड मिनिङहरू घोक्ने, ग्रामरहरू घोक्ने गर्थेँ। त्यतिखेर पनि युट्युबमा लगभग लगभग नेपालीमा पढाउने टिचरहरू खासै थिएन।
युट्युबमा है?
युट्युबमा। अलि पछि अलि पछि वर्किङ खोल्ने भएपछि चाहिँ भिडियोहरू आउनु थालेको थियो युट्युबमा। अनि मैले रिभिजन चाहिँ युट्युबको भिडियो हेरेर गर्न थालेको थिएँ पछि चाहिँ। तर सुरुवात चाहिँ मैले एपहरूबाटै पढ्न थालेको थिएँ। एप र गुगलबाट PDF download गर्ने, अनि त्यसैलाई नै प्रिन्ट आउट गरेर वर्ड मिनिङहरू घोक्ने, रट्ने, त्यस्तो गरेर पढेको थिएँ सुरुमा चाहिँ।
सुरुमा चाहिँ।
हजुर। अनि एसएसडब्लुको लागि चाहिँ तपाईँको जेएफटी किनभने यो JLPT को N4 लेभलको सर्टिफिकेट चाहिन्छ एप्लाई गर्नुको लागि। अनि त्यो भएर JLPT त मैले जसरी पनि पढ्नै पर्यो। त्यो भएर JLPT मैले पढेर सकाइसकिसकेपछि अनि जापान आएँ। तर मैले जापान आइसकेपछि चाहिँ अनि त्यसपछि फेरि यहाँ आइसकेपछि चाहिँ भाषाको अभावले गर्दाखेरि डेली लाइफ चाहिँ कति चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरा फिल गरिसकेपछि चाहिँ आफ्नो भाषालाई पनि अपडेट गर्दै अपडेट गर्दै गएर अहिले N2 सम्म आफ्नो भाषाको स्तर बनाउन सकेँ।
जापानिज भाषा गाह्रो त गाह्रो हुन्छ, तर रमाइलो पनि लाग्छ कि जापानिज भाषा चाहिँ, होइन? कतिपय कुरा रमाइलो पनि छ, होइन? त्यो सुरुमा चाहिँ एकदमै गाह्रो हुन्छ त्यो हिरागाना, होइन? त्यो लेखा घोटा, मेन पोइन्ट भने जापान आउनलाई त भाषा राम्रोसँग जान्यो भने त फ्युचर पनि छ कि जापानमा। अनि कसरी जाने, जापान जानु भए पुग्यो क्या, होइन? जापान जाने भए पुग्यो, अनि पैसा कसरी कमाउने है, पैसा चाहिँ कमाउने आउने ठाउँमा छ। तर पनि मेन पोइन्ट भनेको अब जापानमा आएर चाहिँ राम्रोसँग भाषा जानेपछि फ्युचर चाहिँ राम्रो हुन्छ है।
हजुर।
त्यसमा के लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अभियसली हामी अब नेपाल जस्तो एउटा गरिब देशबाट जापान जस्तो चाहिँ तपाईँको वर्ल्डमै अहिले second third largest economy country जस्तो कन्ट्रीमा जानु भनेको अभियसली पैसा हो।
पैसा।
होइन, पैसा फर्स्ट प्रायोरिटी पैसा हो। घरको अवस्था सपोर्ट गर्नको लागि र आफ्नो फ्युचर राम्रो गर्नको लागि। म पनि पैसै सोचेर आएको फर्स्ट प्रायोरिटीमा चाहिँ। तर सेकेन्ड प्रायोरिटीमा चाहिँ हाम्रो के पनि हुनुपर्छ भने आफूले पैसा कमाउँदै गर्दाखेरि आफ्नो स्किल डेभलपमेन्ट हुँदैछ कि छैन, होइन? नयाँ टेक्नोलोजीहरूसँग आफूले चाहिँ नयाँ टेक्नोलोजीहरू बुझ्दै गएको छ कि छैन, किन समयअनुसार आफू पनि परिवर्तन हुँदै गर्नुपर्छ नि त। पैसा कमाउँदै गर्दाखेरि मैले जापानमा सिकेको कुराहरू भनेको चाहिँ आफू डिसिप्लिन हुने कुराहरू, जस्तो जापानमा टाइम म्यानेजमेन्ट।
टाइमिङ पनि एकदम।
नेपालमा हाम्रो के हुन्छ भने 10 बजे बोलायो भने 11 बजे गइदिने, होइन? अफिसमा अब आफ्नो काम छ, 10 बजे काम छ भने स्टाफहरू पनि 11 बजे गइदिने, 12 बजे गइदिने, के भयो भने जाम भयो, यो भयो, त्यो भयो भन्ने हुन्छ नि त। तर त्यो कुरा चाहिँ जापानमा छैन। जापानमा चाहिँ 10 बजे काम छ भने उसको ठ्याक्क 10 बजे चाहिँ ऊ अथवा 10 भन्दा 15 मिनट 5 मिनट अगाडि चाहिँ पुगिसकेको हुन्छ।
1 मिनेट ढिलो
1 मिनट ढिलो हुनु भएन, त्यसको पैसा नि आउँदैन र इमेज पनि नराम्रो हुन्छ, होइन? त्यो भएकोले गर्दाखेरि जापानमा एउटा टाइम म्यानेजमेन्ट सबभन्दा, अर्को भनेको डिसिप्लिन, आफू डिसिप्लिन हुनुपर्ने कुराहरू। आफ्नो रेस्पेक्ट त मान्छेले गरि नै हाल्छ, सेल्फ रेस्पेक्ट, तर आफ्नो भन्दा आफ्नो अपोजिट जो एनदर मान्छे छ उसको पनि रेस्पेक्ट गर्नु सिक्नुपर्छ है। आफ्नो वरिपरि भएको मान्छेको पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ जापानले सिकायो क्या। त्यो कुराहरू छ नि जुन, त्यो कुराहरू सिक्न पनि जापान आउनुपर्ने रहेछ क्या, पैसा मात्रै कमाउनलाई भनेर होइन। अर्को भनेको भाषा त अभियसली भइहाल्यो, होइन? यहाँ आइसकेपछि भाषा भएन भने त जिरो हो, त्यो मान्छे लाटा नै हो, होइन? नेपालमा डिग्री नै भए पनि, PhD नै गरे पनि, मास्टर्सै गरे पनि, होइन, जापानमा आयो उसँग भाषा छैन भने इङ्ग्लिस चाहिँ नचल्ने।
इङ्ग्लिस चाहिँ नचल्ने होइन?
इङ्ग्लिस चल्ने कुनै कुनै कम्पनीहरू चाहिँ हुने रहेछ, तर त्यो चाहिँ अब विदेशी कम्पनीहरू, फरेन कम्पनीहरू छ भने चाहिँ इङ्ग्लिस पनि चल्ने रहेछ, तर जापानिज कम्पनीमा चाहिँ इङ्ग्लिस चाहिँ चल्दैन।
उनीहरूले आफ्नो भाषालाई एकदम महत्त्वपूर्ण दिन्छ है।
जापानको त्यो चाहिँ सबभन्दा राम्रो। तपाईँको जापान, चाइना, कोरियाहरू छ नि, डेभलप हुनुको सबभन्दा ठुलो रिजन भनेकै उनीहरूले आफ्नो भाषालाई प्रायोरिटी दिएर हो, होइन? नेपाल पछाडि पर्नुको कारण पनि ठ्याक्कै त्यो, अर्काको भाषालाई प्रायोरिटी दिएर, होइन? नेपालमा +2 SLC सक्नु बित्तिकै तपाईँ कोरियन पढ्ने कि, होइन? अहिले त SLC बाटै सुरु हुन्छ, कोरियन पढ्ने कि जापानिज पढ्ने कि, होइन, जर्मनी पढ्ने कि IELTS गरेर अस्ट्रेलिया कुद्ने कि हुन्छ। आफ्नो नेपाली भाषा अहिले बिर्सिँदै गइरहेछ। मैले पनि अहिले बोलिरहेको कन्भर्सेसनमा 30-40% इङ्ग्लिसै बोलिरहेको हुन्छु। आफ्नै भाषाहरू अहिले आफूलाई बुझ्न गाह्रो भइसक्यो। तर जापान र चाइना जस्तो मुलुकहरूले चाहिँ आफ्नो भाषालाई प्रायोरिटी दिएर अहिले वर्ल्डमै, चाइना त हेर्नु त अमेरिकालाई जितेर वर्ल्डमै आइसक्यो।
बिजनेस अहिले त अमेरिका र के अरे चाइनाको त एकदम व्यापार त्यो भइरहेको छ, कन्फ्लिक्ट भइरहेको छ नि त।
अहिले कन्फ्लिक्ट भइरहेको छ। हो।
त्यो पनि हो। हामीले चाहिँ के अरे हाम्रै आफ्नै भाषा पनि कति गाह्रो छ नि त।
गाह्रो छ।
नेपाली भाषा पनि कति कुराहरू यति भास्ट छ क्या, होइन?
हो। हो।
त्यो जापानको त्यो कुरा भाषा जापान पनि गाह्रै छ।
गाह्रै छ।
त्यो चाहिँ
हाम्रै देशमा पनि त विदेशी आएर भाषा बिना त कहाँ बाँच्न सक्छ त? उनीहरू त घुम्न आउने भएर पो उनीहरूलाई सबै मान्छेले सपोर्ट गर्छ, माया दया देखाउँछ र उसले आफ्नो लाइफस्टाइल चलाउन सकेको त नेपालमा 1-2 महिनाको लागि। तर हामी त यहाँ घुम्न आएको होइन नि त, हामी त काम गर्न आएको। उनीहरूले त हामीलाई सस्तो ज्यालादार दिएर थोरै स्यालेरीमा काम गराउनलाई लिएर आएको, युज गर्न दिएको भनेपछि उनीहरूले त हामीलाई माया दया भन्दा पनि, होइन, काम चाहिँ कसरी निकाल्ने भन्ने सोच्छ नि त पहिलो प्रायोरिटी त उनीहरूको नजरबाट हेर्ने हो भने।
अब एकजना दाइ हुनुहुन्थ्यो होइन, पहिला चाहिँ त्यो चाहिँ रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो।
हजुर।
यस्तो त्यो दाइको चाहिँ खुट्टा यस्तो दुखिरहेको थियो, त्यो दाइले यति धेरै काम गर्यो त्यो रेस्टुरेन्टमा होइन, त्यो खुट्टा त्यस्तो दुख्दा दुख्दा पनि दया माया छैन कि।
हजुर। हजुर।
मलाई यो चाहिँ नराम्रो लागेको छ।
हुन्छ, त्यो हुन्छ।
किनभने एउटा दया चाहिँ दया माया चाहिँ हुनुपर्छ।
हजुर।
होइन, यो चाहिँ यसमा यिनीहरूमा त्यो देखिनँ।
त्यो अलि हुँदैन। किन?
कामलाई मात्रै अलिक बढी फोकस गर्ने क्या।
यिनीहरू काम चाहिँ भगवानै हो हुन चाहिँ, होइन? काम भनेको भगवान हो। काम गरेपछि भगवानले पनि हामीलाई खाना दिने हो, होइन? भगवानले पनि तथास्तु भनेर दिने कुरो हो। यो युगै त्यस्तो होइन। काम गराउनैलेको काम चाहिँ गराउँछ। तर मैले पनि भोगेको कुरा एकचोटि, म चाहिँ ओकिनावामा आएको थिएँ, होइन? एसएसडब्लुबाट आउँदाखेरि चाहिँ ओकिनावा चाहिँ यति गर्मी, त्यहाँको नर्मल टेम्परेचर भनेको तपाईँको 30देखि अबभ माथि हुन्छ र त्यहाँनिर जाडो भन्ने सिजनै छैन। बाह्रै महिना त्यहाँ चाहिँ गर्मी सिजन हो।
गर्मी है?
गर्मी सिजन हो ओकिनावा चाहिँ। मेरो काम भनेको चाहिँ फेरि गेम्बाको काम थियो, होइन? एग्रिकल्चरको यो खानियो सोकुबुत्सु भन्छ जापानिजमा, इन्डोर प्लान्टको काम थियो मेरो चाहिँ। हाम्रो चाहिँ 80-90% काम चाहिँ सबै बाहिर काम हुन्छ, घाम लागे पनि पानी परे पनि। अनि त्यहाँनिर यस्तो धेरै गर्मी, यस्तो धेरै गर्मीमा लगभग 35 डिग्री, 37 डिग्री कति डिग्रीमा लगभग 10,000वटा भन्दा बढी बिउ रोप्न पर्ने थियो, होइन? त्यो बेलामा चाहिँ मेरो एकजना साथी थियो नेपालकै, उसलाई चाहिँ लु लागेको भन्छ क्यारे, धेरै गर्मी टेम्परेचर भएर बडीले काम गर्न नसकेर ऊ चाहिँ त्यतिखेर ढलेको थियो क्या।
ढल्दै?
ढलेको थियो। अनि शरीरहरू काम्ने त्यो भएको थियो। अनि मलाई चाहिँ अब पहिला मैले रेड क्रसमा पनि 2 वर्ष जस्तो काम गरेको भएर अलिकति त्यो सिम्टम्सहरू थाहा भएर अनि उसलाई चाहिँ मैले फर्स्ट एडको लागि भनेर उसलाई जति सक्दो शीतल ठाउँमा लगेर, होइन, एकछिनको लागि उसलाई रेस्ट गराउन राखेको थिएँ। अनि ऊ चाहिँ अलिक होसमा भन्दा पनि अनकन्सियस नै थियो क्या। ऊ चाहिँ 50% चाहिँ अनकन्सियस थियो, मजाले थाहा नै भइरहेको थिएन उसलाई के भइरहेछ, कस्तो भइरहेछ। मैले यसलाई चाहिँ हस्पिटल लानुपर्छ, ल अब यसलाई छुट्टी दिनुपर्छ भने। त्यतिखेर हामी फेरि काम गर्ने चारजना मात्रै थियौँ। एकजना गयो भने काम रोकिने खालको काम थियो फेरि त्यो चाहिँ रोक्नको लागि। अनि त्यो के भन्यो भने, होइन, अब 1 घन्टा रेस्ट गरेपछि त हुन्छ, ठिक हुन्छ, काम गराउनुपर्छ भन्यो क्या जापानिजले। त्यो देख्दाखेरि चाहिँ यिनीहरूमा चाहिँ त्यो ह्युम्यानिटी भन्ने कुरा, मानवता भन्ने कुरा चाहिँ अलिक छैन जस्तो फिल चाहिँ मलाई त्यो दिन भएको। फेरि कतिपय जापानिजहरू फेरि काइन्ड पनि हुन्छ।
कस्तो माया लाग्ने, दयालु हुन्छ, होइन?
एकदमै एकदमै माया गर्ने खालको पनि हुन्छ। अनि सायद अब यस्तो पनि होला, सबै ठाउँमा अब सबैजना राम्रो हुन्छ भन्ने पनि हुँदैन होला, सबैजना राम्रो हुँदैन होला।
कमजोरी त हुन्छ।
सायद कुनै कुनै ठाउँमा त्यस्तो मान्छेहरू पनि जापानिजहरू छ, होइन? मैले भोगेको भएर मलाई तितो यथार्थ भयो, तर कसैको लागि फेरि एकदमै ज्यान दिने जापानिजहरू पनि होला, सँगै काम गर्ने, होइन?
फेरि यिनीहरूलाई फेरि झुटो बोलेको मनै पर्दैन।
झुटो बोलेको चाहिँ मन पराउँदैन।
होइन?
झुटो नबोलेको, टाइममा चाहिँ टाइम म्यानेजमेन्टमा गर्न नसकेको मान्छेहरू, जो चाहिँ टाइम ढाँट्ने, झुटो बोल्ने टाइपको, टाइम म 11 बजे आउँछु भन्ने, 11:30 बजे, 12 बजे गइदिने, त्यस्ता मान्छेहरूसँग चाहिँ दोस्रोचोटि याकुसोकु गर्दैन, अपोइन्टमेन्ट गर्दैन, भेट्दैन।
जे छ एक्ज्याक्ट भन्नु पर्यो।
हो, एक्ज्याक्ट जे छ, बरु आफ्नो प्रब्लम छ भने प्रब्लम छ, म सक्दिनँ भन्ने, होइन? अगाडि नै भनिदिने। नेपाली जस्तो त्यो ढाँट्ने, झुक्क्याउने, यसलाई झुक्क्याउँछु, मैले ढाँटेँ भन्ने खालको चाहिँ त्यो गरेको राम्रो पनि होइन।
नेपालबाट चाहिँ जापान चाहिँ फर्स्ट नारितामा आएको कि कतै?
हजुर।
कतै, के अरे हाम्रो के अरे ओकिनावा।
ओकिनावा।
ओकिनावा यता आएको होइन?
हजुर, होइन, म नारिता हो, त्यतिखेर चाहिँ ओकिनावा डाइरेक्ट आयो। नारितामा ल्यान्ड भएर सिधै हामीलाई चाहिँ बाहिर पनि ननिकाले, सिधै उताबाट कम्पनीकै मान्छे लिन पठाएको थियो। अनि कस्तो हुँदो रहेछ भने जापानमा चाहिँ एसएसडब्ल्यू भिजामा कम्पनीले डाइरेक्ट हायर गर्न नमिल्दो रहेछ। त्यसको बिचमा चाहिँ एउटा तोरोकु किखान, एउटा हाकेन खाइसा भन्ने हुँदो रहेछ, होइन, सप्लाई कम्पनी। अनि त्यो मान्छेले चाहिँ ल्याउने लाने सबै कुरा चाहिँ उसले हेर्दो रहेछ, म्यानेजमेन्ट। कम्पनीले चाहिँ उसलाई जिम्मा दिँदो रहेछ। अनि त्यो मान्छे लिन आएको थियो, हामीलाई चाहिँ थाहा थिएन त्यतिखेर चाहिँ कम्पनीकै मान्छे आयो होला भन्ने भयो। अनि उसले चाहिँ सिधै त्यहाँ ल्यान्ड गराएर सिधै ओकिनावा लग्यो। ओकिनावा लगेर त्यतिखेर कोरोनाको टाइम भएकोले गर्दा 14-15 दिन क्वारेन्टाइन बस्नुपर्ने भयो। क्वारेन्टाइन बसेपछि चाहिँ स्याचो नै आउनु भएको थियो। स्याचोले नै अनि डाइरेक्ट अनि लगेर आज जस्तो हामी ओकिनावा पुगेको, भोलि जस्तो काम के काम गर्छस् त भन्यो। अब हामी पनि अब काम गर्न आतुर, होइन, जापानिज येन अब तपाईँको महिनाको 2-3 लाख कमाउन आतुर भएको मान्छे, ल भोलिदेखि नै भनेर आएको भोलिपल्टदेखि नै हामी चाहिँ काम सुरु गरिहालेको थियौँ। त्यसपछि त्यहाँ 2 वर्ष जस्तो मैले काम गरेँ, अनुभव लिएँ धेरै कुरा, तिता कुराहरू, मिठा कुराहरूको, होइन। लाइफको ठुलो एक्सपिरियन्स भनेको चाहिँ मेरो ओकिनावालाई मान्छु म।
सुरु सुरुमा बहुत मजा आउँछ है।
सुरु सुरुमा एकदम मजा आयो।
मैले
अब तपाईँको भेन्डिङ मेसिनहरू भयो, होइन, सुरुमा देख्दा, होइन, अब कस्तो के होला त, खाइहालौँ न, थिचिहालौँ न, कता के हुने हो त, होइन, भन्ने हुन्थ्यो। जापानिज पैसाहरू देख्दाखेरि नि, फर्स्ट टाइम देख्दाखेरि नि, ओहो, के हो त यो त, कस्तो हो त, 500 रुपियाँसम्म कोइनहरू हुन्थ्यो। नेपालमा तपाईँको 10 रुपियाँ, 20 रुपियाँ हो कोइन भने, होइन, 10 रुपियाँसम्म, 5 रुपियाँ। एक्साइटमेन्टहरू अनि बिल्डिङहरू देख्दाखेरि, क्लिनहरू देख्दाखेरि।
ट्रेन।
ट्रेन, मोनोरेल थियो त्यहाँ चाहिँ। त्यहाँ चाहिँ ट्रेन थिएन फेरि।
मोनोरेल।
मोनोरेल। ट्रेन चाहिँ मैले यहाँ आएपछि मात्रै देखेको। ट्रेन चाहिँ टोकियोमा चाहिँ ट्रेन चढाएको थिइनँ म।
अनि उहाँ ओकिनावामा भन्दाखेरि चाहिँ मोनोरेल देखियो, मोनोरेल चढ्यो। सुरुमा त अब जति नै पैसा भन्यो भने ला भनेर दिनु मन लाग्थ्यो कि एक्सपिरियन्स गर्नको लागि। फेरि म चाहिँ अब जे कुरा नि एकचोटि एक्सपिरियन्स गरेर हेरौँ न भन्ने खालको टाइपको भएकोले गर्दा त्यतिखेर चाहिँ गयौँ, गएर साथीभाइ अब भाषा नबुझिने, चढ्ने मात्रै जाने, नोरु नोरु मात्रै भन्ने। अनि कता थाहा छैन, टिकट काट्नुपर्ने कता थाहा छैन, मेसिन चलाउन आउँदैन, तर जस्ट इङ्ग्लिस बुझिन्थ्यो र इङ्ग्लिसबाट टिकट काटेर अनि दुईजना थियौँ हामी चाहिँ, अर्को एउटा मेरो साथी काजी भन्ने साथी थियो, ऊ र म गएर अनि चढ्यो, यत्तिकै घुम्नलाई होइन, यत्तिकै चढ्नलाई चढ्यो, कहाँ पुग्यो थाहा छैन, फेरि त्यहाँबाट चढेर आयो। त्यसरी चढ्यो। चढ्न चाहिँ मोनोरेल एकदमै फेसिनेटेड, एकदमै कहाँ अर्कै संसारमा आए जस्तो फिल हुने सुरुमा आउँदा चाहिँ।
म चाहिँ के अरे लास्ट टाइम 2 वर्ष अगाडि चाहिँ हामीहरू ओकिनावा गएको थियौँ।
हजुर।
टिमै थियो चारजना।
हजुर।
अनि त्यहाँ जाँदाखेरि स्टुडेन्टहरूले लास्टै दुःख पाएको भन्नुहुन्थ्यो कि आफ्नो बेथाहरू कामै नपाउने होइन। अब सबैलाई ह्यान्ड क्यास चाहिने क्या फेरि होइन, अब ब्याङ्कमा चाहिँ हो तर पनि ह्यान्ड क्यास पाउनु त गाह्रो छ नि त। ह्यान्ड क्यासको बारेमा के लाग्छ त?
ह्यान्ड क्यासको अब म स्टुडेन्टमा नआएको भएर त्यति धेरै नलेज चाहिँ छैन, तर मेरो वरिपरिको साथी सर्कलहरू भाइ बहिनीहरूले भन्दाखेरि चाहिँ ओकिनावामा चाहिँ तपाईँको सिटी एरिया, नाहा एरिया भन्छ त्यहाँको चाहिँ, त्यो एरियामा हो भने चाहिँ अब आफ्नो मान्छे चिनियर सेन्पाईहरू भयो, सिनियरहरू चिनेको छ भने चाहिँ चान्सेस हुने रहेछ काम पाउनलाई। तर अलि म चाहिँ गाउँ एरियामा काम गरेको, त्यतातिरको फेरि नेपालीहरू चाहिँ काम पाउने तर अलिक टाढा टाढा हुने रहेछ कि काम पाए पनि। फेरि ह्यान्ड क्यास पाउनको लागि अब कि चिनेकै हुनु पर्यो कि पैसा दिनु पर्यो भन्ने सिचुएसन हुँदो रहेछ। कि तपाईँले 10,000 नेपाली 10,000 20,000 2 मान 1 मान भन्छ कि त्यो तिर्नुपर्ने रहेछ उसलाई, त्यो एजेन्टलाई, सरी, कि भने सिनियर हुनुपर्ने रहेछ कोही चिनेको आफन्त दाजुभाइ दिदीबहिनी टाइपको। त्यो भयो भने चाहिँ पाउने चान्सेस चाहिँ हुँदो रहेछ, नपाउने चाहिँ होइन। गर्नु थुप्रो गरेको देखेँ मैले होइन। मलाई म त्यहाँ 1.5-2 वर्ष बसिन्जेलसम्म थुप्रोले मलाई पनि कतिले भन्थ्यो पनि, कतै एक्जामहरू दिन जाँदाखेरि यो जेएलपिटीको एक्जाम दिन जाँदाखेरि भेटेको, दाइ कतै काम छ भने मिलाइदिनु न।
जो पनि कामै
नेपाली गाउँदादेखि पनि उनीहरूलाई त अब आश लाग्दो हो के क्या हो होइन। दाइ कति भयो आउनुभएको भने 2 वर्ष भयो भने मिलाइदिनु कतै छैन काम। होइन नि म त स्टुडेन्टमा आएको होइन, एसएसडब्लुमा आएको, मलाई थाहा छैन सरी भन्थेँ। अब काम दिन त कतै मिलाइदिनु त मन लाग्थ्यो होइन, तर आफूसँग पनि त्यो क्षमता नभएपछि त, आफ्नो पनि लिङ्क नभएपछि त सकिँदैन नि त। कति गाह्रो छ स्टुडेन्टहरूलाई त, एकदमै गाह्रो छ।
अनि अहिले चाहिँ हाम्रो जापानमा होइन, तपाईँले चाहिँ अब जस ब्याचलर भिसाबाट नेपालमा एसएसडब्ल्यू जापान आएर एसएसडब्ल्यूबाट ब्याचलर भिसा चाहिँ कसरी चेन्ज गर्नुभयो? जस्तै मान्छेहरूले धेरै बुझ्ने जिज्ञासा हुन्छ।
ब्याचलर भिसा होइन, तपाईँले भन्नुभयो गिजिन्कोको भिसा, नाम चाहिँ लामो भएर मान्छेले होइन, यसको नाम चाहिँ अब लामो छ, गिजिउचु जिम्बुन चिसिकी कोकुसाई ग्योमो भन्ने नाम छ, लामो छ, यो भन्न अप्ठ्यारो भएर गिजिन्कोको भनेर सर्टकटमा भन्छ। अहिले आएको चाहिँ यो ब्याचलर भिसा भन्दो रहेछ, तर भिसा चाहिँ एउटै हो, तिनटै नाममा चाहिँ फरक हो होइन, रामे राम श्यामे भने जस्तो, तर भिसा एउटै हो। यसमा चाहिँ कस्तो छ भने एसएसडब्लुमा आउन चाहिँ जापान आउन चाहिँ अलिक सस्तो पर्छ, पैसा लाग्दैन, 1-1.5 लाख रुपियाँमै प्रोसेसिङ हुन्छ र जापान आउन सकिन्छ। तर ब्याचलर भिजा भन्ने अथवा यो गिजिन्कोको भिजाबाट चाहिँ नेपालबाट आउन खोज्दा चाहिँ तपाईँको 15 देखि 20 लाख रुपियाँ चार्ज लिँदो रहेछ क्या। त्यो भएकोले गर्दा एसएसडब्लुमा सुरुमा जापान छिर्यो भने थोरै पैसामा छिर्न पाइयो होइन, अनि आफूसँग नलेज पनि भयो ल्याङ्ग्वेजको अलरेडी। अनि जापान छिरिसकेपछि चाहिँ तपाईँले एसएसडब्लुमा तपाईँले चाहे 2 महिना गर्नुहोस् चाहे 3 महिना गर्नुहोस्, जतिसुकै महिना गर्नुहोस्, तपाईँसँग नेपालको कुनै पनि तपाईँको फ्याकल्टीमा ब्याचलर सक्नु भएको छ भने तपाईँले एसएसडब्लुबाट ब्याचलरमा चाहिँ एउटा स्पोन्सर गर्ने कम्पनी भेट्नुभयो भने सजिलै चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तो धेरै कम्प्लिकेटेड केही पनि कम्प्लिकेटेड छैन।
अनि अहिले जापानमा चाहिँ अब मान्छेहरू धेरैजना होइन आज आत्महत्या गरिरहेको छ।
हजुर।
अनि यो बारेमा कस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो बारेमा चाहिँ अब यस्तो हो, नेपालबाट अब तपाईँको म्याक्सिमम् आउने भनेको 18 इयर्स ओल्डदेखि 25 इयर्स बिलो आउने हो होइन। त्यो भएकोले गर्दाखेरि त्यति धेरै म्याचुरिटी लेभल हुँदैन क्या त्यो लेभलको जो मान्छेहरूसँग, भाइ बहिनीहरूसँग। अनि उहाँहरू एकैचोटि नेपालको समाजमा हुर्किरहेको मान्छे, खुल्ला समाजमा हुर्किरहेको मान्छे एकैचोटि जापान जस्तो डिसिप्लिन होइन डेभलप कन्ट्रीमा आउँदाखेरि चाहिँ अब एकैचोटि आउँदाखेरि चाहिँ झसङ्ग हुन्छ क्या। यहाँ आउँदाखेरि यहाँको अघि मैले भने जस्तो डिसिप्लिन भएर हिँड्नु पऱ्यो, टाइम म्यानेजमेन्ट गरेर हिँड्नु पऱ्यो, हरेक मान्छेलाई रेस्पेक्ट गरेर बस्नु होइन, रुल्समा बस्नु पऱ्यो, फलो गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, पढ्नु पऱ्यो, कमाउनु पऱ्यो। त्यो कुरा सबै कुराको मिक्सचर भइसकेपछि चाहिँ अनि उनीहरूले त्यो धान्न सक्दैन क्या एकैचोटि त्यो लेभलको त्यो एजको भाइ बहिनीहरूले चाहिँ। अनि नेपालमा पैसा पठाउनु पर्ने हुन्छ, ऋण लिएर आएको ऋणहरू तिर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ उहाँहरू चाहिँ अलिकति डिप्रेस्ड हुँदै जाने, एक्लोपन हुँदै जाने भएको। तर त्यो टाइममा चाहिँ अलिकति सिनियरहरूले अथवा घरको मान्छेहरूले अथवा साथीभाइहरूले चाहिँ स्पिरिचुअलिटीको कुराहरू गरिदिएर होइन, उसँग चाहिँ घुलमिल गरिदिएर राम्रो राम्रो कुराहरू मात्रै, पोजिटिभ कुराहरू गरिदिने हो भने सायद त्यो अहिले जुन रेसियो छ त्यो घट्दै जान सक्छ।
हो, जान सक्छ। अब नेपालबाट चाहिँ मेन पोइन्ट भनेको चाहिँ अब एकदम एक्सपेक्टेसन बढी गरेर आउँछन् कि, किनभने यति हाई एक्सपेक्टेसन हुन्छ होइन, अनि जब यहाँ आएपछि त सानो त सानो भइदियो भने त बर्बाद हुन्छ। अब मरेर पनि के पाइन्छ जस्तो लाग्छ। इष्ट दुःख सबैले गर्छ यहाँ, मलाई पनि दुःख छ, तपाईँलाई पनि दुःख छ होइन। दुःख भइसकेपछि त अनि के अरे स्ट्रगल त गर्नु पर्यो नि त। मेन पोइन्ट भनेको स्ट्रगल नगरे त केही पनि सक्सेस छैन जापानमा चाहिँ।
जापानिजहरू नै हेर्नु न, तपाईँको 70-80 वर्षको बुढाबुढीहरू हामीसँग काम गर्छ अहिले होइन, उहाँहरू पनि त्यो एजमा पनि अहिले आफ्नो आफ्नो त्यो बसी खाने एज भन्छ नि नेपालमा त 80 पुगे चाहिँ बसी खाने, त्यो एजमा पनि कति चाहिँ दिन रातमा पनि काम गरेर खटेर चाहिँ काम गरेर आफ्नो जिन्दगी चलाइरहेको छ नि त। नेपालबाट आउने त यङ हुन्छ होइन, त्यतिखेर चाहिँ तपाईँको तातो ब्लड हुन्छ, एनर्जी हुन्छ, त्यो लेभलको मान्छेहरू पनि खटेर काम गरेर चाहिँ वरिपरिको माहौल बुझ्ने हो भने होइन सकिन्छ, नहुने होइन। तर अब नेपालको कस्तो भने नेपालीहरूको चाहिँ आफू जुन देश जाँदैछ त्यो देशको बारेमा नलेजै जेरो छ क्या। त जापान आउँदै गरेको मान्छेलाई जापानको बारेमा केही पनि थाहा छैन, जापानको टोकियो बाहेक, ओसाका बाहेक, दुई तिनवटा नाम बाहेक। तर यहाँको चाहिँ समुदाय कस्तो हो, कम्युनिटी कस्तो हो, यहाँको रहनसहन कस्तो छ होइन, यहाँको वर्क एथिक्सहरू के के छ, यहाँनिर काम कसरी गर्ने, के गर्ने, कसरी काम खोज्ने, कहाँ गएर सोध्ने, कसलाई कहाँ गएर काम पाउँछ, यस्तो कुराहरू नलेज छैन क्या उनीहरूलाई। त्यो कुराहरू चाहिँ नेपालबाट चाहिँ अथवा कुनै सङ्घ संस्थाले, कन्सल्टेन्सीहरूले उनीहरूलाई जानकारी गरायो अथवा उनीहरूले आफैले पनि सिनियरहरूसँग सोध्ने हो भने जापान आउँदाखेरि उनीहरूलाई अलिक सहज हुन्छ। तपाईँले भने जस्तो अघि डिप्रेसनमा नजाने, सुसाइडहरू नगर्ने र उनीहरू पनि आफू मोटिभेट भएर आफ्नो फ्युचर अझै ब्राइट बनाउन सक्ने चान्सेसहरू चाहिँ एकदमै धेरै देखेको छु मैले।
अनि एउटा कन्सल्टेन्सीले पनि एकदमै अब दिमागमा होइन, जापान जाने बित्तिकै गयो कि 3 लाख कमाइन्छ होइन, त्यो भुरिदिएको छ क्या माइन्डमा चाहिँ होइन। त्यो अब राइट कन्सल्टेन्सीमा भएर के कस्तो?
यस्तो हो, अब बिजनेस सबैले गर्नु, म चाहिँ कन्सल्टेन्सीहरूलाई डाइरेक्ट भनिदिन्छु होइन, बिजनेस सबैले गर्नुपर्छ, सबै बाँच्नुपर्छ होइन। बिजनेस गर्दै जाँदाखेरि चाहिँ आफूले बिर्सिनु हुँदैन कि ऊ जो जापान जाँदैछ ऊ एउटा 18-19 वर्ष भने यङ, एकदमै यङ एजको मान्छे हो होइन। उसको भविष्य चाहिँ आफ्नो उनीहरूले कन्सल्टेन्सीले आफ्नो भविष्य चाहिँ त्यो बच्चाको त्यो 8-9 18-19 वर्षको बच्चाको चाहिँ भविष्य चाहिँ उसले बिगारिदिँदैछ अथवा सपारिदिँदैछ, त्यो एउटा बिचमा बसेको छ नि त कन्सल्टेन्सी त। उनीहरूले राम्रो गाइडेन्स दियो भने त उसको भविष्य भोलि गएर सुध्रिँदैछ नि त होइन। उसले फेरि राम्रो गाइडेन्स दिँदैछ भने त भोलि गएर त्यही स्टुडेन्ट भोलि यहाँ आएर सुसाइड गर्ने केस छ नि त धेरै होइन। कन्सल्टेन्सीले चाहिँ मेन कुरा चाहिँ आफूले चाहिँ जिम्मेवारीपूर्वक भएर राम्रो गाइडेन्स चाहिँ दिनु पर्यो। कन्सल्टेन्सीकै दोष देख्छु म चाहिँ, किनभने म एउटा कुनै कन्सल्टेन्सीमा गएँ भने त मलाई त के थाहा हुँदैन नि त। कन्सल्टेन्सीमा बुझ्न जानु भनेको त्यहाँको कन्सल्टेन्सीको कन्सल्टेन्टले मलाई कसरी काउन्सिलिङ गर्छ त्यो कुरामा डिपेन्ड गर्छ नि त मेरो अबको फ्युचर भनेको त। त्यो भएर कन्सल्टेन्सीले चाहिँ राम्रोसँगले काउन्सिलिङ गरेर जे हो त्यो यथार्थ देखाएर आफ्नो पैसाको लोभ नगरिकन राम्रोसँगले होइन बुझाएर जान्छ भने जान्छ, जाँदैन भने जाँदैन, बुझाएर पठाउने हो भने चाहिँ राम्रो हो। नभए कन्सल्टेन्सीको धेरै जिम्मेवारीपूर्वक त्यो खेल यसमा मेन भूमिका चाहिँ प्रायोरिटी चाहिँ कन्सल्टेन्सीलाई चाहिँ दोष दिन्छु।
अनि स्टुडेन्टहरू बिचरा त्यत्रो ऋण लाएर आउँछ नेपालबाट होइन, अनि यहाँ त्यही त हो त होइन। अब बिचरा अब काम पनि भने जस्तो पाउँदैन होइन, अनि त्यो हिसाबले अब ऋण तिर्नै गाह्रो के यसमा चाहिँ। अब किनभने चाहिँ मैले पनि आफूले पनि भोगेँ हो नि त। अब म पनि चाहिँ नेपालबाट आउँदाखेरि अब सुरुमा अनि अब योकोहामा आइयो नि त, योकोहामा आइसकेपछि अब सुरुमा त्यही त अब कसरी पैसा कमाउने होइन, अब कसैले काम लगाइदिएको भए हुन्थ्यो कि जस्तो फिल हुन्थ्यो कि त्यति बेला चाहिँ। मलाई त अब त्यति बेला नेपालमा मैले काम त्यति गरेको थिइनँ कि, लाइफमा मैले कहिले पनि नेपालमा काम गरेन। अनि अब जापान फर्स्ट जब म 2017मा आएँ नि त, अनि त्यति बेला चाहिँ अनि काम गर्न थालेँ होइन। अब कसैले कसैले अब काम त एक महिनाको भित्रमा कसैले पाउँथ्यो फेरि। जापानमा के छ भने चाहिँ आफ्नो मान्छे हो भने सजिलै काम पाउने क्या होइन। यदि आफ्नो काम मान्छे नभए चाहिँ कामै पाउनु धेरै गाह्रो हुने। र मलाई त जापान एकचोटि जो मान्छे आउँछ हुन त हुन्छ, तपाईँ त लक्की हो कि होइन। ब्याचलर भिसामा आएको मान्छे त्यस्तो त अब जस 2 वर्ष त स्ट्रगल, हामी त अब लगभग यहाँ 8-8 वर्ष स्ट्रगल गऱ्यो नि त होइन। अब एक्लै आइयो, एक्लै आइसकेपछि म बस्ने ठाउँमा त भेटनाम मात्रै थियो क्या। नेपाली एकजना दाइ हुन्थ्यो, त्यो दाइ लास्ट फ्रस्ट्रेसन भइसकेको थियो, फ्रस्ट्रेसन भइसकेको थियो। अनि अब मेरो भिजा लगभग 6 महिनाको मात्र भिजा थियो। अनि मेरो गएको चाहिँ एकदमै के अरे के भन्छ चाइनिज गएको, अनि अब धेरैजना मान्छे त्यहाँबाट भागेको थियो। अनि त्यो एभ्री टाइम अब 6 महिनाको भिजा लागेको यार यत्रो नेपालबाट पैसा लगाएर आएको छ, अनि फेरि अब भोलिको दिनमा भिजा आइदिएन भने चाहिँ के गर्ने, नेपाल फर्किनु पर्ने हुन्छ। त्यो दिमागमा टेन्सन हो। त्यो कारणले पनि कतिपय स्टुडेन्टहरूले डिप्रेसन भएको, कतिजना स्टुडेन्टहरू आत्महत्या गर्नु। तर भने जस्तो हुँदैन त, परिस्थिति, समय र त्यो सबै कुरा फरक हुन्छ होइन। त्यो स्ट्रगल गर्दै जाने, स्ट्रगल गर्दै गयो भने भोलिको दिन सबै कुरा राम्रो हुँदै जान्छ नि त, होइन? नराम्रो काम गरेको जस्तो कामै छैन।
हजुर, त्यही हो, मेरो पनि भनाइ त्यही हो। नेपालबाट तपाईँको जापान स्टुडेन्ट भिजामा आउँदै गर्दाखेरि यहाँको यथार्थ चाहिँ, यहाँको जे होस् वास्तविकता चाहिँ नबुझिकन आउनु हुँदैछ भने चाहिँ नआउनु पऱ्यो, होइन? तपाईँ आउँदै नआउनु भन्छु, किनभने यहाँनिर आइसकेपछि काम एउटा पाउन गाह्रो छ। फर्स्ट अफ अल भाषा त भइहाल्यो, भाषा त तपाईँको भएन भने त तपाईँको सकिहाल्यो तपाईँ, होइन? तपाईँलाई गाह्रै छ काम पाउनलाई। भाषै भएर काममा छिर्नु भयो भने पनि काम गर्न नसकेर तपाईँलाई निकालिदिने चान्सेस एकदमै धेरै हुन्छ, होइन? किनभने अहिले अब तपाईँले भन्नुभयो 7-8 वर्ष अगाडिको कुरा गर्नुभयो नि त, अझ अहिले त तपाईँको जापानमा यति धेरै, होइन, विदेशीहरू यति धेरै आइसकेको छ कि जो अझ म जस्तो एसएसडब्लु भिजामा स्किल्ड, जो भाषाको N4 लेभलको नलेज अलरेडी छ उनीहरूसँग, जो अलिकति भाषा बोल्न र बुझ्न सक्ने क्षमता भइसकेको छ, जो चाहिँ कन्ट्र्याक्टमा फुल टाइम काम गर्न आइसकेको छ। त्यो भएर पार्ट टाइम गर्न खोज्ने स्टुडेन्टहरूलाई त काम पाउन एकदमै मुस्किल छ अहिले चाहिँ, होइन? त्यो भएकोले गर्दा राम्रोसँगले भाषा बनाएर आउनुभयो, जापानको बारेमा राम्रोसँगले बुझेर आउनुभयो, सरसल्लाह लिएर राम्रोसँगले आउनुभयो भने चाहिँ राम्रो छ, काम पाउने चान्सेस हुन्छ। होइन भने चाहिँ भिजा आयो, सिओआई आयो, अब जाने, अब जापान गयो होइन, पार्टी सार्टी गर्नतिर मात्रै लाग्नुभयो भने चाहिँ त्यही जापान आउने अनि एउटा ठाउँमा बस्ने, रुने, पस्ताउने बाहेक केही हुँदैन, होइन? त्यो त्यस्तो नगर्नुहोस् भन्छु म चाहिँ, राम्रोसँगले पढेर आउनुहोस् भन्छु म चाहिँ सबैलाई।
अनि राई सरको अनि के अरे एकदमै स्पिरिचुअल पर्सन जस्तो देखिन्छ तपाईँ त, होइन? कतिको स्पिरिचुअलमा, होइन, आध्यात्मिकमा कति रुचि छ, के छ, कसो छ?
एकदमै रुचि छ। तपाईँले क्वेसन गरिहाल्नु, म भन्नै लागेको थिएँ, होइन? म चाहिँ अब पहिल्यैदेखि नै अलिकति अब फ्यामिलीबाट अलिक टाढा भएकोले गर्दाखेरि सानैदेखि यस्तो कुराहरूमा चाहिँ अलिक धेरै नै, स्पिरिचुअलिटीमा चाहिँ अलिक धेरै नै विश्वास गर्छु क्या। म मन्दिर त्यति धेरै जाँदिनँ, होइन? सोचे जस्तो मान्छे जस्तो त्यति धेरै जाँदिनँ, तर म आफै मनदेखि नै भगवान्लाई चाहिँ एकदम स्वच्छ मनले, होइन, मान्ने मान्छे हो म चाहिँ, त्यस्तो खालको मान्छे हो। म चाहे संसारको जुनसुकै कुनामा जाउँ, होइन, म चाहिँ स्पिरिचुअलिटी हिसाबले चाहिँ म आफूलाई दिनभरि आफ्नो टाइम जति नै आफूले काममा खर्च गरे पनि, पढाइमा खर्च गरे पनि, फ्यामिलीको लागि खर्च गरे पनि, आफूसँग दिनको आधी घन्टा 1 घन्टा चाहिँ म आफूले आफूलाई कुनै शान्त ठाउँमा बसेर आफूले आफूलाई नै बुझ्ने कोसिस गर्छु।
बुझ्नुपर्छ।
आफूले आफूलाई बुझ्ने कोसिस गर्छु सुरुमा चाहिँ। अब यो संसारमा अहिले यति धेरै चाप छ, काम बिहान उठ्यो काम गयो, होइन, काम गऱ्यो, कामको स्ट्रेस छ एकातिर, फ्यामिलीको स्ट्रेस छ एकातिर, फ्युचरको स्ट्रेस छ नि त। त्यो टाइमबाट भन्दा पनि छुट्टै आफ्नो लागि चाहिँ आधी घन्टा 1 घन्टा छुट्याएर म त्यसरी गर्ने गरेको छु। तपाईँ चाहिँ कसरी गर्नुहुँदैछ?
मैले चाहिँ अब सेड्युलमा चाहिँ हाम्रो चाहिँ कस्तो छ भने चाहिँ अब काम गऱ्यो, कामबाट आउँछु म बिहान आइसकेपछि प्रसादहरू अफरहरू खायो, त्यसपछि बिहान उठेपछि मेरो त्यो के अरे मेडिटेसन, अनि एकचोटि एक्सर्साइज है, किनभने चाहिँ हामीले सूर्य नमस्कार गर्छु, अनि हल्का मनतातो पानी लिएर अनि एकचोटि भगवान्को नाम जप्छु। किनभने चाहिँ अब भगवान्को नाम जति जप्यो त्यसले आनन्द दिन्छ कि। हाम्रो लाइफमा चाहिँ अब मृत्यु सर्वहारा भने जस्तै, होइन, हामी कति बेला हाम्रो मृत्यु हुन्छ थाहा नै छैन क्या। अनि त्यो कारणले चाहिँ अब एउटा भने चाहिँ life is a preparation, death is a examination कि। हाम्रो लाइफमा के गरिरहेको छ, होइन, सब त्यो अन्तिममा हुने नि त। अब जति कमाएमा लाइफमा कहिले खुसी नै छैन कि, होइन? यो संसारमा कसले खुसी छ र, होइन? जो मान्छे धनी छ, होइन, त्यो मान्छे सबभन्दा दुखी छ होइन?
त्यो त हो।
किनभने चाहिँ अब दिन रात त्यो धन अब अर्जन गरिरहेको हुन्छ उसले चाहिँ, अनि कसैले चोरिदिने हो कि, कसैले के गरिदिने हो कि भनेर बिचरा दुखी हुन्छ कि। र नर्मल मान्छे एकदम खुसी हुन्छ लाइफमा, टेन्सनै हुँदैन, भए पनि ठिक छ, नभए त। र भक्तहरूलाई पनि चिल क्या, भगवान्को भक्तहरूलाई एकदमै चिल, जे भए पनि ठिक, भए पनि ठिक छ, नभए पनि ठिक छ। अब कतिजनाले भन्छन्, होइन, अब प्रभुजी कसरी जापानमा चाहिँ अब यो भक्तिमा लाग्ने, होइन? अब भक्तिमा लाग्नु त्यस्तो त गाह्रो छैन, होइन, तर पनि अब मेन पोइन्ट भनेको आफ्नो मन हो कि, होइन? हामीले भगवान्लाई चाहिँ आफ्नो मन दिन सक्यो भने भगवान्ले पनि हामीलाई खुसी दिनुहुन्छ। किनभने चाहिँ तँ मेरे नाम पे मैं तेरे काम पे, तैँले एक कदम चाहिँ खुट्टा अगाडि राखेको म तँलाई 100 कदम पछाडि राख्छु, होइन, अगाडि राख्छु भने चाहिँ। त्यसैले चाहिँ आफ्नो कर्म पनि गर्नु पर्यो, होइन? भगवान्ले कर्मण्येवाधिकारस्ते, होइन, आफ्नो कर्म बिना त हामीलाई गाह्रो हुन्छ नि त जापान जस्तो ठाउँमा, होइन? भक्ति पनि गर्नुपर्छ, आफ्नो काम पनि गर्ने, र सबै कुरालाई ब्यालेन्स गर्नु पर्यो कि, होइन? जब हामी हरेक कुरालाई ब्यालेन्स गरायो भने हाम्रो लाइफमा चाहिँ एकदम खुसी हुन्छ क्या। र सानो सानो कुरामा चाहिँ खुसी हुन सिक्नुपर्छ क्या, होइन? किनभने चाहिँ हामी सानो सानो कुरामा खुसी भयो भने हरेक कुरामा खुसी हुन सकिन्छ कि। त्यो चाहिँ मलाई लाग्छ है।
एकदमै राम्रो छ तपाईँको, मलाई पनि मन पर्यो। त्यही हो, मान्छेले आफ्नो अब डेली लाइफ त होइन, सबैले अब दिनचर्या त सबैले चलाइरहेकै हुन्छ होइन। त्यो पाटो मात्रै नभएर यो अहिले कस्तो मिठो कुरा गर्नुभयो तपाईँले, स्पिरिचुअलिटीको कुरा होइन, जुन आफूले भगवान्मा चाहिँ भक्ति गर्ने कुरा, यो भने त्यति धेरै चाहिँ तपाईँको यो कम्प्युटर साइन्सको कुरा होइन नि त, बुझ्नलाई त्यति धेरै गाह्रो छैन नि त। नर्मल्ली सिर्फ एउटा त्यो पाथमा हिँड्ने कुरा मात्रै त हो, फलो गर्ने कुरा मात्रै त हो, सिम्पल सिम्पल कुराहरू त हो। त्यसले गर्दा आफ्नो जीवनमा कति ठुलो इम्प्याक्ट गर्छ।
हो, त्यो धेरै मेडिटेसनले एकदम धेरै त्यो गर्छ क्या। किनभने चाहिँ हामी दिन रात दौडिरहेको छ यार, कहाँ दौडिरहेको छ, कहाँ दौडिरहेको छ, कहाँ के पाउला थाहा नै छैन।
के पाउला थाहा नै छैन। कुदाएको छ, कुदाएको छ, तर अब म एकछिनपछि कुद्न पर्ने छ होइन।
दौडिरहेको छ यहाँ। ट्रेनको होइन, ट्रेनमा पनि हेर्नुहोस् न, दौडेछ मान्छे, दौडेछ, कहाँ दौडेछ होइन।
के गरेछ?
अनि मैले कहिले कहिले यसो ट्रेनमा हेर्नु, जापानिजहरू यसो हेर्छु होइन, मान्छे पुरै मोबाइल थियो, यस्तै छ पुरै।
एकहोरो।
एकहोरो छ कि मोबाइलमा, होइन? कसैले कसैले यहाँ त्यो पनि छैन क्या।
मतलब छैन, छैन।
यता पनि हेर्नु कसैले फुर्सद पनि छैन।
छैन।
यहाँ उ त्यो घरमा कोही मऱ्यो भने पनि टेन्सन छैन क्या।
छैन।
तर नेपालमा हेर्नुहोस् न, अब एज अ होइन, नेपालमा चाहिँ हामी एक घरदेखि उता नि खाना खानुभयो भनेर त त्यो त सोध्छ क्या।
त्यही सोध्छ।
त्यो चाहिँ हाम्रो जो कल्चरमा चाहिँ मलाई त्यो चाहिँ मन होइन।
त्यो राम्रो छ नेपालको
अनि एकचोटि हाम्रो प्रभुजीले चाहिँ प्लेनमा आउँदाखेरि चाहिँ एउटा जापानिज साइडमा हुनुहुन्थ्यो, अनि प्रभुजीहरूले प्रसाद लिएर आउनुभएको थियो कि, हाम्रो गुरुहरूले प्रसाद लिएर आउनु। अनि उहाँहरूले खाँदा अनि त्यो एकजना जापानिजले देखेछ अरे। अनि उहाँले चाहिँ अनि तपाईँ चाहिँ अनि उहाँले भन्नुहुन्छ अनि यस्तै के खाएको तपाईँ भनेको छ, यस्तरी खाएको हुन्छ। ऊ नेपालबाट आएको छ। अनि उसले चाहिँ मलाई चाहिँ एकदम मनपर्छ नेपालीहरू होइन, हो यही बानी चाहिँ मलाई मनपर्छ, एकअर्कामा बाँडेर खाने होइन।
त्यो राम्रो।
अनि त्यो ऊ जुन जापानिजको साइडमा हुने जापानिज थियो होइन, उसले चाहिँ कपाकप खाइरहेको छ, उसलाई मतलबै छैन कि।
अनि यो देशै त्यस्तो हो क्या, तपाईँको नेपालमा अघि तपाईँले भनेको छ, छिमेकीले छिमेकी घरमा नि खाए खाएन भने चिन्ता हुन्छ होइन, बाँडीचुँडी हुन्छ, मेरोमा आएर छ भने तरकारी तपाईँकोमा एक गेडा आलु होइन, अलिकति नुन, अलिकति बेसार छ है भन्ने टाइपको हुन्छ। जापानमा चाहिँ त्यही हो, तपाईँको छोरा खाने बाउ हेर्ने, छोराले खाइरहेको हुन्छ बाउले हेर्ने, बाउले खाइरहेको हुन्छ छोरा हेर्ने, यो देशै त्यस्तो हो क्या।
होइन, देश त राम्रो हो, तर देश राम्रो भयो भने कतिजना मान्छेको आत्महत्या गरेको छ घरमा इभन होइन। तपाईँको चाहिँ अब बुढाबुढी बस्छ होइन, अब छोराछोरी त यसरी नै पाउँदैन जापानमा, विवाहको रेट एकदम कम छ। उनीहरूले अब आफै खाने आफै गर्ने भन्छ। अब एक हिसाबले पनि त्यो पनि राइट हो, तर पनि अब विवाह गर्यो भने त सन्तान त हुन्छ, उसले हेर्न त आउँछ र रमाइलो छ क्या होइन। एभ्रिडे पैसा मात्रै भएर हुँदैन, अब मरेको पनि थाहा हुँदैन क्या। अनि कति दिनपछि लास गर्न आउँछ, अनि साइडको आएर पुलिस आएर लिएर हिँड्छ क्या।
यहाँ मैले देखिनँ त्यो चाहिँ सेलिब्रेसनहरू खासै गरेको देखिनँ होइन। तपाईँको बुढाबुढीहरू पनि त्यो हिकिकोमोरी भन्दो रहेछ, छुट्टै बस्ने होइन, जापानिजमा हिकिकोमोरी भन्दो रहेछ, छुट्टै बस्ने, सेपरेट भएर बस्ने होइन। अनि छोराछोरीहरू आफन्तहरूसँग अनि खासै नगर्ने। अस्ति एउटा जापानको कुन गाउँमा हो होइन, अनि त्यो रुम मान्छेको गन्ध आएछ कि त्यो छिमेकीलाई गन्धहरू खोज्दै आउँदा मान्छे मरेर त्यहीँ लास त्यहीँ मरेर त्यहीँ कुहिसकेर सडिसकेको रहेछ मान्छेको। त्यस्तो अवस्था पनि छ कि कतिौँ वर्ष लाग्यो होला त्यो सर्नलाई होइन, 2-4 वर्ष 5 वर्ष। त्यो खोल्दै दराजमा पैसै पैसा थियो अरे दराजमा, उसले जिन्दगीभरि कमाएको पैसा त्यो दराजमा थन्क्याएर राखेको रहेछ उसले होइन। अब त्यो जिन्दगी के जिन्दगी भन्नु त, मर्ने बेला नि त्यसरी कुहेर मर्नु पर्यो होइन। उसले कमाएको धन पनि त्यो कसैको लागि काम लाग्यो त? कसैको काम लागेन नि त, कसैको लागि पनि। न आफ्नो लागि काम गर्यो, न कसै छोराछोरीको लागि काम लाग्यो। जापानमा चाहिँ त्यो मैले पनि त्यो म्याक्सिमम् देखेँ त्यो चाहिँ होइन। नेपालमा चाहिँ अलिक अहिले त्यो छैन, तर नेपालमा पनि अब बिस्तारै बिस्तारै पारा ल्याउँदैछ, यस्तै यस्तै बाटो त्यो हिँड्ने पारा ल्याउँदैछ। म्याक्सिमम् छुट्टिएर बस्न खोज्छ होइन। म्याक्सिमम् अब सेल्फ अलिकति कमाउन थालेपछि, सेल्फ डिपेन्डेन्ट भएपछि अलिकति फ्यामिली चाहिँ अलिकति मेन्दोक्साइ भनौँ न, अलिक झ्याउ लाग्यो टाइपको भयो भने अलिक छुट्टै अलिक सहरतिर गएर बस्ने गर्छ, बाउआमा गाउँमा छोडेर। नेपालमा पनि आउँदैछ जस्तो लाग्छ, तर त्यो चाहिँ राम्रो होइन होइन। त्यो कुराहरू चाहिँ तपाईँले पनि यहाँ तपाईँको भिडियो मार्फत पनि सन्देशहरू चाहिँ दिँदै जानु।
त्यही हो, मेन भनेको अब हामीले स्पिरिचुअल राम्रो बुझ्यो भने चाहिँ स्पिरिचुअल धेरै कुराहरू सिकाउँछ लाइफमा। भगवद् गीतामा पनि कति कुराहरू छ होइन, राजनीतिदेखि लिएर त्यहाँ चाहिँ कसरी हामीले चाहिँ अब के अरे, कसरी हामीले आफ्नो डेली लाइफलाई चाहिँ कसरी चेन्ज गर्नेदेखि लिएर अनि कति कुराहरू छ क्या, हामीले त्यो पनि हेर्नुपर्छ क्या। वेदमा कति धेरै कुराहरू छ, अब हामी त्यो हेर्दैनौँ, अब के भने बाहिरी कुराहरू बढी हेर्छौँ।
हेर्दैन भने तपाईँ जतिको बुझेको मान्छेहरूले चाहिँ अब यसलाई चाहिँ होइन अरू मान्छेसम्म चाहिँ लानु पर्यो क्या, मेन कुरा चाहिँ।
पढ्दै गयो भने सबै कुरा राम्रै हुने हुन्छ। तपाईँले चाहिँ नेपालमा चाहिँ के काम गर्नु?
कामै भन्दा काम त अब धेरै खालको कामहरू गरेँ नेपालमा होइन। तपाईँको रेड क्रसमा नि काम गरेँ मैले। रेड क्रस सोसाइटीमा 2 वर्ष काम गरेँ एज अ इन्स्ट्रक्टर भएर होइन। त्यतिखेर चाहिँ अब तपाईँ मैले हाम्रो आफ्नै रेस्टुरेन्ट थियो काठमाडौँमा होइन, रेस्टुरेन्ट हामीले चलायौँ 1.5-2 वर्ष जस्तो, कोरोनाले गर्दाखेरि त्यो पनि अब बन्द गर्नुपर्ने भयो होइन। अरू कामै भनेर कामै त्यस्तो धेरै त गरिएन, जस सानोतिनो कामहरू चाहिँ धेरै, जस हरेक कामको एक्सपिरियन्स चाहिँ छ मसँग होइन। त्यही अब उमेरमा लाउरे साउरे भिडियो कुदियो होइन, लोकसेवा पनि भिडियो, यो सरकारी जागिर खानुपर्छ, अब यो विदेश जानुहुन्न भन्नेतिर पनि लाग्यो एक चरण चाहिँ होइन, त्यतातिर पनि फोकस भयो, नायब सुब्बाहरू भिडियो यताउति गऱ्यो, त भएन त्यता पनि। फर्चुनेटली भन्ने कि अनफर्चुनेटली भन्ने जापान आउन जुर्यो, अहिलेसम्म राम्रै छु, खुसी भएको जे होस् यो।
के अरे त्यो पनि हो। नेपालमै अब जस्तै अब लाउरे भएको भइदियो होइन, अब जस इन्डियन लाउरे त होला, British army है।
British army,
तर नेपालमा पनि अलि राम्रो सरकारी जब राम्रो भयो भने त एकदम बेटर हुन्छ होइन।
सरकारी जब राम्रो छ, खान सक्यो भने त धेरै राम्रो छ नि, मैले त नसकेर पो त।
लोकसेवा,
लोकसेवा खान सक्यो भने धेरै राम्रो छ होइन, आयोगको जागिरहरू खान सक्यो भने एकदम राम्रो छ। अब धेरै स्यालेरी नभए पनि आफ्नै देशमा बसेर होइन, आफ्नै माटोमा बसेर, आफ्नै फ्यामिलीसँग बसेर त्यो काम गर्नु पाउनु भनेको एकदमै भाग्यमानी हो होइन। त्यसको लागि चाहिँ तपाईँको अपार मेहनत चाहिन्छ होइन, सानोतिनो मेहनतले पनि भ्याउँदैन, किनभने मैले पनि पढेँ होइन, नायब सुब्बाको किताबहरू पढेँ, 4-5 वटा यत्रो हुन्थ्यो पढेँ, घरमा लगेर दुनियाँ गरेँ, नाटक गरेँ, जात्रै गरेँ होइन, भएन होइन, नभएपछि मैले त्यो जात्रै भयो, त्यो जात्रै त भयो। अब पढाएछ पढाएछ बिहानदेखि के पढाएछ थाहा छैन, नाम पनि निक्लिँदैन, अनि त्यसपछि छोडेँ। त्यही भएर पाउने जागिर खान सक्ने मान्छेहरूको लागि त राम्रो छ, विदेश नजानुहोस् तपाईँहरू, त्यति क्षमता छ भने भन्छु, आफ्नो देशमा गर्नुहोस्, देशलाई बनाउनुहोस् होइन। म त सकिनँ, म त आउनै पर्ने बाध्यता भयो नि त, त्यो भएर बनाउनुहोस्, देशलाई बनाउनुहोस् होइन, खाँचो छ उहाँहरू जतिको विज्ञहरूको।
जापानलाई जापान आएर जति नेपालीहरू हुनुहुन्छ होइन, जापान आएर नेपाललाई धनी बनाउनु पर्यो, फर्किनु पर्यो, अन्तिममा सबैजना नेपाल फर्केर चाहिँ आफ्नो देशलाई चाहिँ होइन।
फर्किनु फर्किने नै हो
हाम्रो देश पनि यो अरू देशभन्दा कम छैन क्या, हेर्नु न सुन्दरता कति राम्रो छ होइन। अब स्विजरल्यान्ड, युरोपको एउटा स्विजरल्यान्ड भन्ने कन्ट्री छ नि त होइन, त्यहाँ चाहिँ अब कति भन्छ त्यो अब स्विजरल्यान्ड जस्तो हाम्रो नेपाल छ कि
जस्तो होइन, स्विजरल्यान्ड भन्दा राम्रो छ नि बनाउने हो भने, कहाँ जस्तो भन्नुहुन्छ नेपाललाई त पर्यटन व्यवसायमा होइन, यदि राम्रो नेतृत्व गरेर, लिडरसिप राम्रो गरेर होइन, त्यो माथि प्रधानमन्त्रीको लेभलबाट मात्रै नभएर एउटा स्तरीय गाउँ स्तरीय लेभलबाट पनि लाने हो भने, स्वच्छ बनाउने हो भने, म्यानेजमेन्ट गर्ने हो भने स्विजरल्यान्ड भन्दा खतरा छ नि।
राम्रो छ
नेपाल भनेको नेचुरल हेर्नु न, नेचर, नेपालको नेचर कहीँ पाउँछ त संसारमा? किन खैरीहरू चाहिँ त्यत्रो आउँछ, लाखौँ आउँछ भन्नु त छ र त आउँदैछ त, अहिलेदेखि आएको हो त, सन् 1800देखि आएको छ त, हजारौँ वर्ष सयौँ वर्ष अगाडिदेखि त आएको छ नि त। टुरिस्टहरू आउनु कारण त त्यहाँ छ र पो आउँदैछ त। र बनाउन चाह्यो भने बनिन्छ पनि होइन। अलिकति भ्रष्टाचारी नेताहरूले गर्दा अलिकति होइन, उनीहरूको त्यो सोचै अलिकति त्यस्तै भएर पनि होला होइन। बनायो भने चाहिँ सबैजना राम्रो भयो भने, सबै सुकिलो मुकिलो भयो भने कसलाई राज गर्ने भन्ने सोच पनि होला माथि बसेको मान्छेहरूलाई होइन, कसलाई दमन गर्ने, कसलाई चाहिँ हेप्ने, कसलाई देखाउने भन्ने पनि होला। त्यो भएर सबैजनालाई माथि उकास्न नसकेको पनि होला। तर यदि गाउँ स्तरीय लेभलबाट होइन, वडा स्तरीय लेभलबाट आफ्नो ठाउँलाई बनाउँदै जाने हो भने नेपाल कम भनेको जो स्विजरल्यान्ड भन्दा राम्रो देश हो।
अब 2000 कति अहिले त 25 छ होइन, 5 वर्षपछि केही राम्रो हुन्छ कि नेपाल चाहिँ अलिकता धेरै नभयो भने?
2025। राम्रो त यस्तो हो, तपाईँको ग्रेजुअली तपाईँ हामी सानो थियौँ, अहिले यत्रो ठुलो भयौँ होइन, त्यो त नेचुरली अलिक अटोमेटिकली राम्रो त अब तपाईँको 100 वर्ष अगाडिको नेपालभन्दा अहिले नेपाल अटोमेटिकली राम्रो भइहाल्छ नि। अबको 5 वर्ष पछाडिको नेपाल भनेको अबको भन्दा अलिकति राम्रो देखि नै हाल्छ क्या, त्यो हुनु जरुरी पनि छ। तर त्यतिले मात्रै पुग्दैन नि त। मैले भन्न खोजेको के हो भने चाहिँ नेपालमा बस्ने जो हामी नेपाली जनताहरू, नेपालमा बस्ने जो नेपाली वासीहरू छ नि जनताहरू, उहाँहरूको एउटा बेसिक निड्स चाहिँ क्या, बेसिक पूर्वाधारहरूको निड्सहरू चाहिँ पुरा हुनु पर्यो। जस्तो पानी, बत्ती, बिजुली, बाटोघाटो अनि एउटा काम, त्यो भयो, त्यो चाहिँ हुनु पर्यो। 5 वर्ष भन्दा पनि तपाईँको अहिले हुनुपर्ने होइन त्यो त, तपाईँको अहिले पुरा हुनुपर्ने हो नि त। 5 वर्ष 10 वर्ष पुरिरहनु पर्ने चिज होइन नि त्यो भनेको खासमा।
त्यो चाहिँ हो।
5 वर्ष 10 वर्ष पुरिरहनु पर्ने कुराहरू भनेको त अरू चिजहरू हो क्या। एजुकेसनको फिल्डहरूमा टाइम लाग्छ नि त, तपाईँको एसएलसी दिन 10 वर्ष लाग्छ होइन, +2 गर्न 12 वर्ष लाग्ने भयो, त्यो कुराहरू चाहिँ टाइम लाग्ने कुराहरू भयो होइन। त्यो कुराहरू चाहिँ टाइम लाग्छ र पर्खिनुपर्छ। त्यो बेसिक निड्सहरू तपाईँको 5 वर्ष पर्खिनु पर्दैन, तपाईँको तत्कालै हुनुपर्ने चिजहरू हो नि। तर पनि 5 वर्षमा चाहिँ चेन्ज चाहिँ हुन्छ अहिले भन्दा चाहिँ।
नेपालमा चाहिँ राजा ल्याउने भन्ने कुरा आइरहेको छ होइन, के छ यसमा चाहिँ?
राजा अब मैले एउटा यो यसको बारेमा एउटा भिडियो पनि बनाएको थिएँ युट्युबमा होइन, सानो आफैले स्क्रिप्ट लेखेर भनेको थिएँ, एउटा क्वेसन गरेको थिएँ क्या मैले। अहिले राजा भनेको त हामीले राजालाई फालेर फेरि यो गणतन्त्र ल्याएको हो नि त होइन। मैले भन्ने भने अहिले भन्न खोजेको, मैले भन्न खोजेको के थियो भिडियोमा पनि भने, भइरहेको गणतन्त्रमा गरिरहेको गणतन्त्रको अहिलेको मेन कारण भने गणतन्त्र नराम्रो होइन क्या। गणतन्त्रमा भएको नेतृत्व गर्ने, त्यो नेतृत्व गर्ने मान्छेको चाहिँ गल्ती हो नि त। उसले चाहिँ भ्रष्टाचार गरेर यो गणतन्त्र नराम्रो देखिएको हो नि त। गणतन्त्र आफैमा नराम्रो त होइन नि त, हो त होइन नि त। त्यो भएकोले गर्दा त्यो मान्छे भ्रष्टाचार गर्ने मान्छेलाई गणतन्त्रमा भएको त्यो सिस्टमलाई सुधार्ने कि गणतन्त्र फालेर फेरि राजा ल्याउने त, फालेकै चिजलाई फेरि ल्याउने त भन्ने क्वेसन गरेको थिएँ कि मैले त्यहाँ पनि। अब मेरो पर्सनली अब विचार चाहिँ कतिलाई राम्रो लाग्न सक्छ होइन, कतिलाई नराम्रो लाग्छ। मेरो पर्सनली डाइरेक्टली भन्नु पऱ्यो भने चाहिँ राजा ल्याउनु फर्काएर ल्याए पनि एउटा मान्छे आउने, उसले के गर्ने होइन, काम गर्ने अरूले नै हो होइन, अरू सिस्टममा भएको मान्छेले नै हो, फेरि त्यही मान्छेले नै हो, त्यही आसेपासेले नै हो, जनता त्यही हो, देश त्यही हो, ठाउँ त्यही हो, सबै त्यही नै हो नि त। राजा आएर चाहिँ सबै आजको भोलि चेन्ज हुने होइन नि त। एउटा मात्रै मान्छे आएर त केही पनि हुन्छ त? केही पनि हुँदैन नि त। त्यो मलाई राजा ल्याउनु भन्दा पनि भइरहेको गणतन्त्रलाई चाहिँ सुधारेर अगाडि लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। बरु नयाँ नयाँ अब अहिले छ, जस्तो मेरै ठाउँको कुरा हर्क साम्पाङ म प्राउडली भन्न सक्छु। उसले सरकारको पैसा नचलाइकन आफ्नै श्रमदान गरेर अथवा कसैको चाहिँ तपाईँको होइन दानहरू सहयोगहरूले गरेर अहिले धेरै विकासहरू गरेको छ धेरै क्षेत्रहरूमा होइन। त्यस्तै बालेन शाहले राम्रो गरेको छ, ऊ यङ छ, यङ जेनेरेसनको होइन, एउटा लिडरसिप लिएर।
रवि लामिछाने।
रवि लामिछाने भयो, बिर्सिनै नहुने नामहरू भयो होइन, यता पश्चिमतिर गोपी हमाल जस्तो नामहरू भयो। उहाँहरू जस्तो मान्छेहरू चाहिँ व्यक्तित्वहरू चाहिँ अब आएर यदि देशलाई सुधार्ने हो भने सम्भव छ। राजै ल्याउनुपर्छ भन्ने छैन क्या।
हो, त्यो चाहिँ फेरि जुन जोगी आए पनि कानै चिरेको।
कानै चिरेको, त्यही त हो। हुन त अब त्यही हो, अब खोट त भइहाल्छ होइन, खोटै जरै खतम छ, खोट त भइहाल्छ होइन।
जरै खतम छ क्या।
तपाईँको देख्यो रवि लामिछानेको पनि अहिले केस चलिरहेको छ होइन। होइन, अनि तपाईँको बालेन शाहलाई पनि कति कुराहरूमा अब
पहिला सुरु सुरुमा चाहिँ एकदमै रवि लामिछाने, बालेन शाह हाई हाई थियो। अहिले अब त्यही हो, किनकि एकचोटि माथि गयो भने फेरि एकचोटि तल हारिहाल्छ नि मान्छेहरू।
होइन, हो, अब
जनतै अलि मलाई ठिक, जनता नै अलि ठिक छैन कि जस्तो।
जनता त तपाईँको झोले प्रवृत्ति भयो नि त, झोला बोक्ने हिँड्ने क्या। तपाईँको सहीमा नेतृत्व नरोजेर जसले चाहिँ तपाईँलाई मासु भात चामल दिएको छ, जसले 500 रुपियाँ 1000 रुपियाँ अथवा बाइकमा पेट्रोल हालिदिएको छ होइन, त्यतातिर कुद्ने प्रवृत्ति भयो क्या नेपाली जनताको प्रवृत्ति चाहिँ। तपाईँको जापानहरू जस्तो डेभलपमेन्ट कन्ट्रीहरूमा हेर्ने हो भने त्यो छैन क्या, त्यो देखिँदैन। उसलाई जसलाई मतदान गर्नु छ उसले जान्छ, खुरुक्क खदालेर आउँछ, उसलाई जो मनपर्छ उसलाई खदाले होइन मतदान गरेर आउँछ नि त। नेपालमा चाहिँ के छ, मतदान हुनुभन्दा 1-1.5 वर्ष अगाडिदेखि हामीलाई है, हाम्रो पार्टीलाई भन्छ, अगाडि नै व्यस्त पेट्रोल हाल्नु सुरु हुन्छ होइन, केटाहरू बाइकमा कुद्न थाल्छ। मेरै साथीहरू पनि कति थियो कि मेरै ठाउँको केटाहरू पनि बाइकमा पेट्रोल फ्रीमा हालिदिन्थ्यो उनीहरूलाई होइन। उनीहरूले मतदान भए पनि नभए पनि, उनीहरूको अब एज पुगे नपुगे पनि उनीहरू कुद्थ्यो क्या मान्छे भेला पार्नलाई। त्यो प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ हुनु हुँदैन होइन। त्यो प्रवृत्ति चाहिँ स्ट्रिक्टली आयोगले, त्यो नेपालको जुन आयोग छ नि मतदान गराउने, उसले चाहिँ स्ट्रिक्टली त्यो गाउँ गाउँ लेभलबाट स्ट्रिक्टली उनीहरूलाई गर्न नदिने हो भने चाहिँ आफूले रोजेको मान्छेलाई मान्छेले हाल्ने हो भने सही मान्छे आउँछ जस्तो लाग्छ।
अनि राइसालाई चाहिँ अनि यो ट्राभलिङ कतिको मनपर्छ?
ट्राभलिङ?
ट्राभलिङ घुम्नलाई, जस्तै ट्राभलिङ गर्छौँ नि त हामी।
हजुर। लाइफमा सबै कुरा भएर एउटा चिज भएन भने, त्यो ट्राभलिङ भएन भने लाइफ फेरि अपूर्ण हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। ट्राभलिङको कुरामा चाहिँ म युजुअली टाइमहरू मिलाएर ट्राभलिङ गरिरहेको हुन्छु होइन। नेपालमै पनि म ट्राभलिङहरू गरिरहन्थेँ। अब आफ्नै स्ट्रगल फेजहरूमा पनि नयाँ नयाँ ठाउँ जाने, नयाँ नयाँ तपाईँको अवलोकन गर्ने दृश्यहरू होइन, त्यस्तो नयाँ नयाँ फुडहरू टेस्टिङहरू गर्ने, मान्छेहरूसँग भेट्ने, कम्युनिकेट गर्ने। जापानमा पनि आएर मैले जस ओकिनावामा त लगभग धेरै ठाउँहरू घुमेँ मैले, त्यहाँको पपुलर ठाउँहरू लगभग सबै घुमेँ। म्युजियमहरू भयो, त्यहाँको ठुलो एक्वेरियम छ होइन, त्यहाँहरू भयो, सरी, अनि यता नारिता आएर पनि म जस टोकियोहरू भयो, लगभग सबै ट्राभलिङहरू गरिरहेको हुन्छु, इन्जोय गर्छु। त्यसले मलाई चाहिँ के गर्छ जस्तो लाग्छ भने काम गरिरहेको मान्छे ट्राभलिङ एकै दिन कुनै दिन बाहिर ट्राभल गर्नु गयो भने रिफ्रेसमेन्ट क्या, फेरि रिस्टार्ट गरिदिन्छ क्या। अनि त्यो कामबाट पर पारिदिन्छ क्या, फेरि नयाँ एनर्जी आउँछ जस्तो लाग्छ क्या। त्यो भएर म ट्राभलिङहरू चाहिँ अब एक्लै पनि साथीभाइहरूसँग पनि होइन गरिरहेको हुन्छु।
ट्राभलिङ चाहिँ एकदम रमाइलो हुन्छ। ट्राभलिङ गऱ्यो भने हाम्रो माइन्ड फ्रेस हुन्छ होइन। एभ्री डे कामले पनि हाम्रो बोरिङ हुन्छ कि लाइफ। मलाई कतिजनाले भन्नुहुन्छ, जापान आएर तैँले त सबै वर्ल्ड टुर नै गरिस् भन्छ नि, जापान टुर नै गरिस् भन्ने हुन्छ होइन। लास्ट टाइम हाम्रो गुरु पनि आउनुभयो होइन, हामी क्योतो, हिरोसिमा, अनि त्यसपछि के अरे अरू डिफ्रेन्ट के यो के भन्छ फुजियामा होइन, यो के अरे माउन्ट फुजी गयौँ, त्यहाँ रोलर कोस्टरहरू खेल्यौँ होइन। त्यो रोलर कोस्टर त बब्बाल डर लाग्ने रहेछ कि मलाई चाहिँ एकदमै। हाम्रो गुरुलाई चाहिँ फेरि हाम्रो प्रभुजीलाई चाहिँ होइन त्यस्तो गाह्रो नहुने, उहाँ त जस्तोमा पनि गइदिने क्या उहाँ चाहिँ। अनि त्यो चाहिँ मैले फर्स्ट एक्सपिरियन्स मैले त्यो चाहिँ पाएँ। ट्राभलिङ त म गरिरहेको छु, जस्तै हामी डिभोटिजहरू होइन, भक्तहरू हामी सबै मिलेर चाहिँ अब कतै जाने भएपछि अब गाडी ट्याकट्याक मिलाएर अनि भक्तहरूसँग कीर्तन गर्दै अनि त्यसो प्रसादहरू होइन, यसो गर्दा एकदम बवाल लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ ट्राभलिङ गर्नुपर्छ भन्छ।
मेरो पनि छ। ट्राभलिङ गर्दा, ट्राभलिङ एडभेन्चरस कुराहरू होइन, त्यो आफूले कुनै नयाँ एक्सपिरियन्सहरू लिने हो भने चाहिँ लाइफमा त्यो लिइरहने हो भने चाहिँ आफूलाई नयाँ एनर्जी आउँछ कि, नयाँ जोस आउँछ कि, धेरै कुरा सिकिन्छ कि।
धेरै कुरा सिकिन्छ।
यो त गरेँ मैले होइन, लाइफमा अब यो जाबो काम के हो र भन्ने फिलहरू पनि आउँछ कि। र तपाईँले रोलर कोस्टर भन्नुभयो नि, कति डर लाग्छ है मान्छेलाई त्यो जानु, तर यदि आँट गरेर त्यो गर्ने हो भने जिन्दगी कति सजिलो देखिन्छ।
मलाई चाहिँ त्यो रोलर कोस्टरको एउटा के छ भने चाहिँ मलाई चाहिँ खासै त्यहाँ चाहिँ जान एकदम डर लागेको थियो क्या होइन, जानु डर लागेको थियो। अनि एकजना भक्तले चाहिँ हान प्रभुजी जाऊँ न जाऊँ, के भएको त, ट्राई गर्ने त हो, लाइफमा फर्स्ट टाइम ट्राई गर्ने त हो भन्ने भयो। अनि त्यसपछि माथि गएँ, अब जो त्यो माथि चढ्दाखेरि चाहिँ होइन, यसो पछाडि हेर्दा म कहाँ आएछु यार, कस्तो जान्ने पल्टेर आएछु यार भन्ने भयो क्या मलाई चाहिँ होइन, किन आएछु यार, म त यस्तो हेर्नै नसकिरहेको क्या। अनि यस्तो हेरेँ, अनि माथि घट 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 माथिसम्म लग्यो, त्यस तल लग्दा यस्तो हात यस्तो छ त भयो क्या त्यस्तो। त्यति बेला चाहिँ लाइफको फर्स्ट भगवान्, के अरे भगवान्को याद आयो कि मलाई चाहिँ, हरे कृष्ण हरे कृष्ण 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 हरे कहिले सकेला भन्ने भएको थियो कि, फेरि माथि गएछ फेरि तल लगेछ, कहिले सकेला भन्ने भएको थियो कि, बल्ल बल्ल सक्यो कि।
त्यस्तो बेला आउने।
अर्को पनि जाम, अर्को पनि जाम भन्दै थियो, अनि म सक्दैन यार।
होइन, लाइफ भनेको रोलर कोस्टर होइन र भने, लाइफमा अप हुन्छ डाउन हुन्छ होइन, त्यही त हो लाइफ भने। त्यो भएर त्यस्तो कुराहरू पनि एक्सपिरियन्स गर्दै जानुपर्छ लाग्छ मलाई।
त्यो भएर हरेक कुरा। अब अर्को चाहिँ बन्जी जम्पको सोचिरहेको छौँ होइन।
बन्जी जम्प एक्सपिरियन्स मलाई लास्टै गर्न मन लागेको चाहिँ बन्जी जम्प। नेपालमा हुँदा छोटो टाइममा छुट्टीमा गएको थिएँ, त्यो भएर टाइम मिलेन र गर्न पाइनँ। बन्जी जम्प चाहिँ गर्न मन छ मलाई।
बन्जी जम्प त गर्नुपर्छ।
बन्जी जम्प चाहिँ गर्न मन छ।
के अरे अब राई सर होइन, तपाईँको विवाह अब के छ, विवाहको प्लानिङहरू लाइफको है?
हजुर।
के छ प्लानिङ?
एकदम।
बिहा त गर्नु पर्यो।
गर्नु पर्यो। उमेरले त अब बिहे गरिसक्नुपर्ने हो होइन, उमेरले त, तर अब विदेशमा आएको भएर फ्याट्टै त्यो डिसिजन दिइहाल्न सकिनँ अहिले मैले होइन। त्यही भएर अलिकति म अहिले सोचिरहेको छु, अब लगन जुड्नुपर्छ भन्छ होइन, लगन जुराइरहेको छु। अब छिटै लगन जुड्छ होला सायद मेरो पनि यही वर्ष, त्यस्तै लागिरहेको छ।
हो? त्यसो हामी आउनु पर्यो नि त फेरि।
आउनु पर्यो, तपाईँहरू नआए त कहाँ बाजै बज्दैन नि। तपाईँहरू आउनु, तपाईँहरूलाई म बोलाउँछु, आउनुपर्छ, रमाइलो आउनुपर्छ।
ए, अनि जापानमा अनि तपाईँको जापान आइसक्नु भयो होइन, अनि के छ अबको फ्युचर, लाइफको फ्युचर के बन्न चाहनुहुन्छ?
हजुर, अब हजुर, नेपालमा हुँदाखेरि मैले अब यो गर्छु त्यो गर्छु भनेर सोच्थेँ जापान गएर होइन, तर जापान आइसकेपछि मैले टोटल्ली डिफ्रेन्ट देखेँ जापानलाई होइन।
गोलहरू।
यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ मैले देखेको नेपालीहरू चाहिँ काम नपाउने होइन, काम चेन्ज गर्न नसक्ने, काम खोज्न नजान्ने, कम्पनीमा छिर्न नसक्ने, त्यो प्रब्लमहरू धेरै देखेँ। त्यो भएकोले गर्दा मलाई चाहिँ अब कसरी चाहिँ हुन्छ उहाँहरूलाई काम कसरी मिलाइदिउँ, कसरी काम सफाइ गरिदिउँ होइन भन्ने सोचहरू एकदम मनमा आउँथ्यो कि। त्यो भएर म त्यो फिल्डमा हिँड्दै हिँड्दै गर्दाखेरि म अहिले त्यस्तै काम लगाइदिने कम्पनीमा छिरेको छु होइन। अबको 10 वर्ष 15 वर्ष जस मेरो टाइममा चाहिँ मैले जति सक्दो नेपालीहरूलाई चाहिँ हेल्प गरेर उनीहरूलाई चाहिँ जापानमा कसरी बस्न सजिलो हुन्छ होइन, आफूले सक्ने काउन्सिलिङ गरेर हुन्छ कि होइन, उहाँहरूलाई काम मिलाइदिने त्यो गर्ने सोचेको छु मैले चाहिँ।
अब तपाईँलाई हामी चाहिँ के प्रश्नहरू सोध्छौँ होइन, त्यो प्रश्नको उत्तर दिनु होला।
हजुर। रेडी छु।
है, रेडी नै हो?
रेडी छु।
तपाईँको अनुभवको आधारमा जो कोही जापान काम गर्न चाहन्छ, तपाईँको सबैभन्दा महत्त्वपूर्ण सल्लाह के दिनुहुन्छ?
हजुर। भाषा, ल्याङ्ग्वेज र अर्को जापानको कल्चर र वर्क एथिक्स चाहिँ राम्रोसँगले बुझेर आउनु होइन। नेपाल होइन जापान हो, जापानिजहरूको सोच्ने तरिका र काम गर्ने तरिका धेरै फरक हुन्छ। अर्काको देशमा आइसकेपछि भाषा बिना केही पनि काम लाग्दैन। सिप नेपालमा तपाईँसँग जे सिप छ भने पनि त्यो राम्रो प्लस पोइन्ट हो, तर तपाईँसँग सिप मात्रै भएर डिग्री मात्रै भएर हुँदैन। भाषा घुँडा धसेर टुप्पी कसेर भने जस्तो तरिकाले दिन रात एक गरेर भाषा पढ्नुहोस् होइन। भाषा भयो भने तपाईँलाई जापानमा धेरैभन्दा धेरै सोचे भन्दा धेरै सजिलो लाइफस्टाइल हुन्छ।
र अर्को प्रश्न छ कि
हजुर।
तपाईँले आफैलाई 5देखि 10 वर्षपछि कत्रो ठुलो परिणाम मद्दत पुर्याउँदै र अरूलाई सफलता खुसी बनाउन केही देख्नुहुन्छ?
हजुर। हजुर। हजुर, मैले अब जापान आएको धेरै त्यो भएको छैन, 3 वर्ष भयो। यो बिचमा मैले धेरै नेपालीहरूलाई, भाइ बहिनीहरूलाई भनौँ, धेरैलाई लगभग 12-15 जनालाई मैले काम लगाइदिइसकेँ क्या। उनीहरू काम नपाएको अवस्थामा, पैसा नभएको अवस्थामा होइन, कामहरू लगाइदिने, कामसँग पुर्याइदिने गरिसकेँ मैले होइन। त्यो भएर म यो 12-15लाई चाहिँ अझै 100-200मा पुर्याउन चाहन्छु। 10 वर्षमा जापानमा काम गर्दै अब आफ्नो देशलाई त रेमिटेन्स पठाएर सहयोग गरिरहेको छु होइन, नेपालै गएर के गर्ने भन्ने सोच पनि छ। तर त्योभन्दा पनि अहिले चाहिँ जापानमा भइरहेको भएर जापानमा बस्ने नेपालीहरूको लागि कसरी के गरेर मद्दत गर्न सक्छु त्यो सोचिरहेको छु।
अनि अब के अरे भनेपछि सकेसम्म सबै जापान आउनलाई सबैभन्दा ठुलो जापानिज भाषा सिक्नु पर्यो।
जापानिज भाषा, त्यसपछि जापानको बारेमा चाहिँ कल्चर, यहाँको वर्क एथिक्सहरू, यहाँको डिसिप्लिन, टाइम म्यानेजमेन्ट, यी सिम्पल कुराहरूलाई चाहिँ जापान नेपालमै हुँदाखेरि राम्रोसँगले बुझेर हैन, राम्रोसँगले अध्ययन गरेर एडभाइस लिएर अनि मात्रै जापान पाइला टेक्नु भन्छ।
अब हामी चाहिँ यो प्रोग्रामको अन्तिम अन्तिममा आइसक्यौँ। अनि अब तपाईँले अब आफै पनि एसएसडब्ल्यू आउनुभएको होइन, र कतिजना मान्छेहरूलाई चाहिँ यो एसएसडब्ल्यूको बारेमा केही पनि थाहा छैन। अलिकति केही 5 मिनट जति के भनिदिनुहुन्छ कि हाम्रो जो टिकटकदेखि लगाएर फेसबुक होइन देखि लगाएर युट्युबमा हेर्ने जुन अब अहिले भाइ बहिनीहरूलाई के भन्न चाहन्छ, यसो भनिदिनुहोस्।
हस्, यो मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सर्वप्रथम चाहिँ एसएसडब्ल्यू भिजा चाहिँ जापानमा 2019 देखि सुरु भयो। यो सुरु हुनुको मेन कारण भनेको जापानमा लेबर सर्टेज, काम गर्ने मान्छेहरूको कमी भएकोले गर्दा जापानमा धेरै कम्पनीहरू, फ्याक्ट्रीहरू बन्द हुँदै गयो। जापानको इकोनोमी डाउन हुँदै गयो वर्ल्डमै। त्यो भएकोले गर्दाखेरि जापानले चाहिँ अब यसको उपाय के गर्ने त भन्दा जापानमा बालबच्चाहरू जन्माउने, बिहे गर्ने भनेको जेरोमा भइसक्यो, माइनसमा गइसक्यो। त्यो भएकोले गर्दा तपाईँको म्यान पावरै नभइसकेपछि अब विदेशबाट मान्छे ल्याउने, हायर गर्ने भनेर चाहिँ यो तपाईँको एसएसडब्ल्यू भिजा भन्ने भिजा चाहिँ सुरु गरेको 2019 देखि सुरु गर्यो। अनि यसको लागि चाहिने भनेको चाहिँ तपाईँको एसएसडब्ल्यू भिजामा आउनको लागि चाहिने तपाईँको रिक्वायरमेन्ट भनेको चाहिँ कि जेएलपिटीको N4 लेभलको सर्टिफिकेट हुनु पर्यो कि जेएफटी पास गरेको हुनु पर्यो हैन, जुन जापान फाउन्डेसनले गर्छ त्यो एक्जाम चाहिँ। तर जुन जुन हरेक एसियाको, हरेक युरोपको हरेक देशहरूमा यो एक्जाम चाहिँ आफ्नो आफ्नो देशमा हुन्छ हैन। यो एक्जाम दिन त्यति गाह्रो पनि छैन। अनि तपाईँले यदि जेएलपिटी राम्रोसँगले पढ्नुभयो भने चाहिँ त्यो पास गर्नुभयो भने चाहिँ अर्को भनेको स्किल्स हुन्छ, जुन 16वटा फिल्डहरूमा काम गर्न मिल्छ जापानमा अहिलेसम्म चाहिँ। नेपालको केसमा भन्यो भने चार पाँचवटा छन् हैन। फुड सर्भिस भयो, नर्सिङ भयो, तपाईँको कन्स्ट्रक्सनको काम भयो, तपाईँको फ्याक्ट्रीको कामहरू भयो हैन। यो कामहरूमा चाहिँ नेपालबाट जापान आउन सक्नुहुन्छ, एक्जाम भइरहेछ अहिलेलाई। त्यो स्किल्स चाहिँ जुनमा आफू जुन फिल्डमा काम गर्न जाने त्यो फिल्डको स्किल्स चाहिँ आफूले पढेर एक्जाम पास गर्नु पर्यो। यो दुईटा पास गरिसकेपछि चाहिँ तपाईँले कुनै म्यान पावर अथवा कुनै कन्सल्टेन्सीको थ्रुमा अथवा कुनै साथीभाइको थ्रुमा जापानमा भएको कम्पनीमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अनि उहाँहरूले चाहिँ एप्लाई गरिसकेपछि चाहिँ उहाँहरूले तपाईँको सिभी हैन, रिडेक्सो भन्छ जापानी भाषामा, त्यो हेरिसकेपछि सेलेक्ट गर्यो भने उहाँहरूले इन्टरभ्यूको लागि बोलाउनुहुन्छ। अनलाइन इन्टरभ्यू हुन्छ, जापान आउनु पर्दैन, उहाँहरू नेपाल आउनुहुन्न। अनलाइन इन्टरभ्यू भइसकेपछि चाहिँ तपाईँ पास हुनुभयो भने उहाँहरूले नै अफर लेटर पठाउनुहुन्छ। त्यसपछि भनेको तपाईँको भिजाको प्रोसेस हुन्छ। भिजाको लागि भनेको जापानकै कम्पनीले यहीँबाट चाहिँ तपाईँले उहाँहरूकै वकिलले तपाईँको सिओईको लागि एप्लाई गरिदिन्छ हैन। त्यो सिओईको लागि एप्लाई गरिसकेपछि सिओई आइसकेपछि तपाईँलाई सिओई पठाइदिन्छ नेपालमा हैन। सिओई नेपालमा तपाईँले पाइसकेपछि तपाईँ जाने एम्बेसी अथवा भिएफएसमा जाने, अहिले भिएफएसले सबै काम गर्छ। उहाँ गइसकेपछि तपाईँले भिजाको एप्लाई गर्ने। अनि भिजा तपाईँको भिजा सिओई आएको तपाईँको 3 महिनाभित्रमा भिजा एप्लाई गर्नुभयो भने भिजा पनि लगभग 1-1.5 महिना पनि लाग्दैन, अहिले तपाईँको 15-20 दिनमा भिजा आउँछ। सजिलो, यो तरिकाले सजिलै जापान आउने एउटा सबैभन्दा सजिलो, कम खर्चिलो र राम्रो बाटो म चाहिँ भन्छु नेपालीहरूको लागि गोल्डन अपर्च्युनिटी। जापान जस्तो देशमा आउनुको लागि यति थोरै मिनिमम रिक्वायरमेन्टमा हैन, त्यति गाह्रो पनि छैन। N4 level भनेको यो चाहिने पनि कुरा हो N4 level भनेको। त्यो भएर यति थोरै मिनिमम रिक्वायरमेन्टमा थोरै लगानीमा जापान आउनुभयो भने तपाईँको फ्युचर, अहिले एसएसडब्ल्यू कस्तो छ भने 1 र 2 छ कि, एसएसडब्ल्यू 1 र 2 छ। एसएसडब्ल्यू 1 भनेको चाहिँ नेपालबाट अथवा विदेशबाट जापानमा छिर्ने वे हो एउटा, 2मा छिर्न मिल्दैन एसएसडब्ल्यू 2 भिजामा। एसएसडब्ल्यू भिजा, एसएसडब्ल्यू 1 भिजा स्ट्याटस लिएर जापानमा छिर्ने हो, कुनै फिल्डमा काम गर्ने हो। त्यो फिल्डमा काम गरेपछि तपाईँले 3 वर्षपछि चाहिँ एसएसडब्ल्यू 2 भन्ने भिजाको लागि त्यो स्ट्याटसको लागि चाहिँ एक्जाम दिन पाउनुहुन्छ। त्यो एक्जाम दिइसकेपछि त्यो एक्जाम पास गर्नुभयो भने तपाईँले एसएसडब्ल्यू 2 भिजा बनाउनु भयो भने चाहिँ तपाईँले आफ्नो फ्यामिली डिपेन्डेन्टमा ल्याउन पाउनुहुन्छ हैन। भोलि गएर तपाईँको फ्यामिली बुढाबुढी हुनु, बुढा छ अथवा बुढी छ भने नेपालबाट बोलाउनु पाउनुहुन्छ, तर एसएसडब्ल्यू 1मै चाहिँ पाउनुहुन्न। अनि अर्को मेन तपाईँको एसएसडब्ल्यू 1 र 2 को डिफ्रेन्स भनेको चाहिँ, एसएसडब्ल्यू 1 र 2 को मेन डिफ्रेन्स भनेको चाहिँ एसएसडब्ल्यू 1मा चाहिँ तपाईँले 5 वर्ष मात्रै जापान बसेर काम गर्नु पाउनुहुन्छ, 5 वर्षभन्दा उता गएर चाहिँ काम गर्नु पाउनुहुन्न। तर यदि तपाईँले एसएसडब्ल्यू 2मा चेन्ज गर्नुभयो र सक्नुभयो, पढ्नुभयो भने चाहिँ एसएसडब्ल्यू 2मा चाहिँ तपाईँको गिजिनको यो ब्याचलर भिजा जस्तै तपाईँको त्यतिकै पावर छ कि, त्यतिकै भ्यालु छ। तपाईँले लङ टर्म बस्नु पाउनुहुन्छ जापानमा। तपाईँले पछि गएर एजु पनि एप्लाई गर्नु सक्नुहुन्छ। जस फ्युचर ब्राइट छ। यो डिपेन्ड गर्छ कि तपाईँमा, पर्सन टु पर्सन डिपेन्ड गर्छ। उसले यहाँ आएर मेहनत गर्न सक्यो हैन, उसले एक्जाम पास गर्न सक्यो भने चाहिँ फ्युचर राम्रो छ हैन। तर यदि अब 5 वर्ष मात्रै कमाउने, जाने, नेपाल फर्किने, त्यसपछि जापानमा जाने भने त्यो पनि ठिक छ। एसडब्ल्यू 1मा आउनुहोस्, काम गर्नुहोस्, मनग्गे पैसा कमाउनुहोस्, आफ्नो फ्युचर बनाउनुहोस्, नेपाल जानुहोस्, नेपालमा पनि के गर्नुहोस् होइन, यो दुईटा छ एसएसडब्ल्यू मेन चाहिँ।
भनेपछि यति चाहिँ गर्नुपर्ने रहेछ।
यति चाहिँ गर्नु पर्यो।
ल, धेरै धेरै धन्यवाद छ तपाईँले चाहिँ होइन यहाँसम्म आइदिनु भयो र धेरै कुरा मैले पनि सिक्ने मौका पाएँ होइन, किनभने चाहिँ अब एसएसडब्ल्यू मलाई पनि धेरै कुरा थाहा थिएन नि त। अनि कतिजना मान्छेहरूले चाहिँ एसएसडब्ल्यू बारेमा सोच्थे कि। सो आज हाम्रो राई सानले चाहिँ होइन जस धेरै कुरा बुझाउनु भयो र तपाईँहरूले पनि त्यसरी नै पालन गरेर आउनु होला जापान होइन।
विकास सरलाई पनि धेरै धेरै धन्यवाद। आज तपाईँले अब तपाईँको यो भर्जिन पोडकास्टमा बोलाएर होइन, बोलाएर मलाई चाहिँ मौका दिनुभयो। मैले केही जानेको बुझेको कुराहरू चाहिँ एसएसडब्ल्यूको बारेमा र आफ्नो के लाइफ एक्सपिरियन्सहरू पनि, आफ्नो थट्सहरू पनि जान्ने मौका पाएँ होइन। यसमा अब मैले कति कुराहरू अझै भन्न छुटेको थियो होला, सायद अब छुटेको छ भने कसैले कमेन्ट गरिदिनु होला होइन, के कुरा छुटेको थियो भने, अथवा कुनै क्वेसन तपाईँहरूलाई बुझ्न मन लागेको क्वेसनहरू थियो तर मैले त्यो कुराहरूको एन्सर गरिनँ भने चाहिँ कमेन्ट गरिदिनु होला। म आएर तपाईँको त्यसको पनि जवाब दिनेछु, अथवा फेरि अर्को पोडकास्टमा फेरि डिटेलिङमा त्यो बारेमा डिटेलिङमा हामी कुरा गरेर फेरि उहाँहरूलाई चाहिँ अझै कसरी हुन्छ सजिलो तरिकाले बुझाउने प्रयास गर्नेछु। आज तपाईँलाई समय दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मौका दिनुभयो तपाईँलाई पनि धेरै धन्यवाद र टेक्निकल सपोर्ट गर्नुहुने उहाँलाई पनि धेरै धन्यवाद। हस् त भन्दै यहीँ टुङ्ग्याउँछु, धन्यवाद।
हस्।